यसै त पुरा लागे। जय मसीह सबैजनालाई जसले यो जिउँदो पानी अनलाइन रिडिङलाई राखेर बस्नु भएको छ, यहाँ सबैजनालाई प्रेमी जय मसीह। अब हामी अनलाइनमा भर्खरै आयौँ। माफी चाहन्छु, थोरै बेर लेट भयो आज, किनभने जिउँदो पानी नै लेखिरहेको थिएँ, म त टाइम पनि वास्तै गरेन। यहाँ अब दिदीहरूले याद गराएपछि मात्रै याद भयो। प्रभुलाई धन्यवाद होस्। हामी ढिलै भए पनि हाम्रो पुरै पाठ चाहिँ जति हिजो हामीले पढ्छौँ भनेको थियौँ त्यसलाई चाहिँ हामी पुरा पढ्नेछौँ है। तपाईँहरू हामीसँग धीरज धरेर बसिदिनु होस् है। यहाँ हामीले यो जिउँदो पानीको कति भनेपछि यो चौथो भङ्गालो हो हामीले हिजो पढेको। यो चाहिँ चौथो भङ्गालोको दोस्रो भाग हामी पढिरहेका छौँ, 17 पेजदेखि उसो है। हामी यो पढ्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्छौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको उपाय गर्छौँ। तपाईँ हामीसँग आज दिनभरिसम्म रहनुभयो, बिहान सङ्गतिमा दिनुभयो, अनि आज हामीलाई बिहान भर्खर सबै कुरामा तपाईँ अनुग्रह भइकन हामीलाई सम्हाल्नुभयो, देखरेख मात्रै गर्नुभयो, धन्यवाद दिन्छौँ। अब यसरी फेरि हामी तपाईँको उपस्थितिमा यो जिउँदो पानी पढ्नको निम्ति आएका छौँ प्रभु। थोरै समय लेट भयो, हामीसँग गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्, प्रार्थना छ। अनि अब फेरि यसलाई पुरा पढ्नुपर्छ, तपाईँको विश्वासीहरू कतिजना आज आउनुपर्छ, तपाईँको सहायता अनुग्रह गर्नुहोस्। अन्धकारको शक्ति पढ्नु बचाउनुहोस्, पढ्नमा ठिकै वाक्यांशहरू तपाईँले माथिलाई दिनुहोस्, ठिक प्रकारले सुन्न सकौँ अनि बुझ्नेलाई अनुग्रह पाउन सकौँ। अनि आज तपाईँ महान पुरुषले जुन उद्देश्य अनुसार यो जिउँदो पानी आज हाम्रो मसीह मण्डलीमा यो जिउँदो मण्डलीमा तपाईँले ल्याउनु भयो, यसको काम यो नाम अनुसार जिउँदो पानी अनुसार भएका हुन्। प्रार्थना छ हामीलाई सुन्ने बुझ्ने मन मात्र तपाईँले दिनुहोस्। अन्धकारको शक्ति प्रभु बचाउने अवसर प्रार्थना गर्दै अनि छोटो बिन्ती प्रार्थना प्रश्न सुन्नु गर्नुहोस्। आमेन। यहाँ हामीले भर्खरै जिउँदो पानीको हेरिरहेका छौँ। म यहाँ सेयर गर्छु ल, धेरैजनाले यहाँ जुममा आउन सक्नुहुन्न, फेसबुकमा सेयर गर्नुपर्ने हुन्छ। फेसबुकलाई चाहिँ सेयर गर्छु है एकैछिन, ल हुन्छ है। अब हामीले हिजो यो भङ्गालो बाँकी रहेको थियो। यो भङ्गालो सुरु गर्नुभन्दा अगाडि हामी थोरै सूचनाहरू हाम्रो जिउँदो पानीको तर्फदेखि तपाईँलाई दिइरहेका छौँ, फेरि पनि दिन चाहन्छौँ। कतिजनाले हिजो अस्ति तपाईँले आउन सक्नु भएन है, उहाँहरूको लागि अब जिउँदो पानी चाहिँ डिजिटल फर्मेटमा आउँदैछ। तपाईँ मोबाइलमा, आफ्नो ल्यापटपमा, आफ्नै घर बसेर तपाईँहरू पढ्न सक्नुहुन्छ है। त्यसको लागि तपाईँले चाहिँ सब्सक्राइब गर्नुपर्छ अथवा सब्सक्राइब गरिसकेकाहरूले त्यसलाई चाहिँ रिन्यू गर्नुपर्छ। अनि त्यसपछि तपाईँहरूलाई जिउँदो पानी परिवार गान्तोकबाट तपाईँहरूलाई दिइनेछ। त्यसपछि तपाईँले आफ्नै मोबाइलमा जुनै देश संसारको कुनै पनि कुनामा बसेर तपाईँले पढ्न सक्नुहुनेछ है भन्न चाहन्छु। हुन्छ, अब हामी सुरु गरौँ, समय खेर नफालिकन हामी सुरु गर्छौँ। सानो आँखी झ्याल, नयाँ सृष्टि, सबै नयाँ कुराहरू कृतिमाथि आधारित रहेछ। यो प्रस्तुत चाहिँ हाम्रो बटला स्वर्गीयबाट दानिएल राई। जातिले म हप्सी हुँ, मेरो 23 वर्ष मात्र, तैपनि बुझ्नुभयो म जान तयार छु। यतिखेरै मेरो नम्बर उठ्यो भने पनि मेरो लागि म परमेश्वरलाई भेट्न तयार छु। म चौपट्टै आनन्दित छु। यही गएको सप्ताह त मैले सपना देखेको, यही सुन्दर सपनालाई छातीमा सँगालेर म प्राण दण्डको चौकीमा इलेक्ट्रिक चेयर चढ्ने गइरहेको रहेछु। मेरो प्रभु येशू पनि मेरा साथमा हुनुहुँदो रहेछ, तर उहाँले 2 कदम चाल्नुहुँदा म 4 कदम हिँड्दो रहेछु। तब उहाँले सोध्नुभयो, तिमी किन यति छिटो छिटो हिँड्दैछौ हँ? म उहाँलाई भन्दो रहेछु, प्रभुजी मलाई त्यहाँ स्वर्ग पुग्न हतार लागिसक्यो।
म स्वर्ग पुग्नेछु, म स्वर्ग पुगेछु। अहो, हजारौँ हजारौँ स्वर्गदूतहरूले मलाई घेरा हालिरहेका रहेछन्। झ्यालखानामा पस्दा हुँदै यो मान्छे नास्तिक, ईश्वर नमान्ने थियो, फेरि अहिले चाहिँ के कुरा गरिरहेछ भनेर धेरै मानिसहरू मेरो विषयमा छक्क पर्दा होलान्। तर मैले भनेको कुरा सत्य हो। मैले यही अनुभव गरेको छु। जे होस्, एक दिन मैले पृथ्वीमाथि उज्यालो खस्नुभन्दा पहिल्यै परमेश्वरलाई भेटेँ। कसरी भेटेँ यो कुरा मैले बताएँ भने तपाईँहरूलाई मेरो अनुभव बुझ्न सजिलो पर्नेछ। म झ्यालखानामा ठोसिएको दिन 23 मार्च हो। त्यसको केही दिनपछि झ्यालखानाको फलामे बारको पछिल्तिर उभिएर दिदी फ्लोरा जोन्सले झ्यालखानाभित्र हुने सुसमाचार सभामा मलाई निम्ताउन थालिन्। तिनी मेरै जातिकी रहेछिन् अनि अलिभर ब्याप्टिस्ट चर्चको सदस्यता रहेछिन्। त्यस घडीमा म अरू कैदीहरूसित तास खेलिरहेको थिएँ। मैले उनको हाँसो गर्दै घमण्ड साथ भने, परमेश्वर भन्ने कुरामै मलाई विश्वास छैन, तब म किन जाउँ? त्यसपछि म चाहिँ तास खेल्नमा तल्लीन रहेँ। तिनी चाहिँ अनुरोध गर्दै उभिरहिन्। वास्तविक कुरो भन्नु हो भने म आफूलाई अति पापिष्ट ठान्थेँ। यसैले परमेश्वर हुनुभए तापनि म उहाँको विषयमा जान्ने आँट गर्दिनथेँ। यसैले मैले बाहिर उभिरहेकी दिदी जोन्सलाई वास्तै गरिनँ। एक्कासी मेरो कान बङ्ग खोलियो। सायद तासपट्टिको ध्यान टुटेर होला। तिनी भन्दै रहेछन्, तपाईँ परमेश्वरमाथि विश्वास गर्नुहुन्न भने पनि यो एउटा कुरा गरेर हेर्नुहोस्। आज राति सुत्नुभन्दा पहिले मलाई रातको कुनै समयमा बिउजाइदिनुहोस् भनी परमेश्वरलाई भन्नुहोस्। बिउजाउनु भएपछि मेरा सबै पापहरू क्षमा गर्नुहोस् भनेर उहाँलाई प्रार्थना गर्नुहोस्। तिनको विश्वास जिउँदो रहेछ। त्यस कुराले म आकर्षित भएँ है। त्यस रात म तिनको सुसमाचार सभामा त गइनँ, तर तिनको सानो लेक्चर चाहिँ मेरो मनमा अल्झेर बसेको रहेछ। म पलङमा लमतन्न परे। त्यही घडी मलाई तिनको कुराको सम्झना भयो र तिनको कुरा भन्नु मन पर्यो। यसकारण मैले सुती सुती भने, हे परमेश्वर, तपाईँ साँचो हुनुहुन्छ भने मलाई रातको 2:45 बिउजाइदिनुहोस्। मैले जानी जानी नै परमेश्वरलाई त्यो अनौठो समय दिएको थिएँ। बाहिर चौपट्टै जाडो थियो। झ्यालखानाका झ्यालहरूमा तुसारो जमिसकेको थियो। म केही घन्टासम्म मिठो गरी निदाएछु। त्यसपछि म बिल्कुलै ताजा हुने गरी बिउजेँ। कोठा चिसो भए तापनि म चाहिँ गर्मीले पसिनै पसिना भइरहेको रहेछु। कैदीहरूले भारी रीतिले सास फेरेका र छेउमा एउटाले घुरेको आवाज बाहेक चारैतिर चकमन्न थियो। बाहिरपट्टि घ्राप घ्राप गर्दै कोही हिँडेको सुने। त्यो निरीक्षण गर्दै हिँड्ने प्रहरी गार्डको पदचाप रहेछ। मैले झट्ट उसलाई रोकेर सोधेँ, समय कति भयो हजुर? उसले आफ्नो जेब घडी निकालेर हेर्दै भन्यो, 2:45। एक्कासी मेरो हृदय धड्किन थाल्यो। मैले निसासिँदै सोधेँ, 2:45 भनेको 2:45 हो होइन त हजुर? प्रहरी हाँ हुँ गर्दै अघि बढ्यो। मेरो मन भरिएर आयो। मेरा हात पाउ आफै चल्न थालेछन्। मैले पलङबाट ओर्लेर भुइँमा घुँडा टेकिसकेको रहेछु। त्यसपछि मैले परमेश्वरलाई मन खोलेर के के भने सबै कुराको सम्झना आउँदैन, तर यति चाहिँ मैले भनेकै हुँ, हे परमेश्वर, म दुष्ट हत्यारामाथि, म पापीमाथि दया राख्नुहोस्। म जान्दछु त्यही रात उहाँले मलाई बचाउनु भयो। त्यस समयदेखि मैले उहाँका पुत्र प्रभु येशू ख्रीष्टमाथि विश्वास राखेको छु। मैले एउटा कैदीलाई तेरो भोलि गधा चुटाइ हुनेछ भनेर कसम खाएर भनेको थिएँ। भोलिपल्ट म त्यस कहाँ गएँ। मलाई देखेर त्यसले पछि पछि सर्दै भन्न थाल्यो, म तिमीसित लड्दिनँ, म तिमीसित लड्दिनँ, तिमी त पहिलेदेखिकै बक्सर मुक्केबाज हो। मैले भने, म पनि त लड्न चाहदिनँ, म त तिमीलाई भेट्न मात्र आएको हुँ। त्यस दिन लामो लडाइँ हेर्नलाई धेरै कैदीहरू भेला भएका थिए। हेर्न नपाउँदा ती निराश भएर फर्के। परमेश्वरले मेरा पापहरू क्षमा गर्नुभएको छ भने म किन फेरि लडाइँ गरिरहँ? तर मानिसहरूले मेरो मनको परिवर्तनलाई बुझ्न सकेनन् र मेरो विषयमा निन्दात्मक कुराहरू गर्न थाले। यस मान्छेले प्राणदण्डको चौकीबाट कोही उम्कन सक्छु कि भनी धार्मिकताको मुकुन्टो पहिरेको हो। मैले चुपचाप सहेँ। अन्त्यमा मेरो मुद्दा अमेरिकाको इलिनोइस प्रान्तको सर्वोच्च न्यायालयमा दायर भयो। त्यहाँ पनि न्यायाधीशले प्राणदण्डको आज्ञा दिए। साँचो त्यस कुराले मलाई अलिकति हल्लायो नै, तर परमेश्वरमा भएको मेरो विश्वास हल्लिएन। म जान्दछु उहाँ मेरो साथमा जानुहुनेछ। यसै कारण बुझ्नुभयो म डराएको छैन। यो खुखार हत्यारा अर्नेस्ट गेइदरको साक्षी हो। यो साक्षी हाम्रा प्रभु येशू ख्रीष्टमा पाइने साँचो मुक्तिको प्रमाण हो, प्रदर्शनी हो। प्रभु येशू ख्रीष्टमा हामी एउटा नयाँ धर्मलाई अगाल्दैनौँ र साँचो मुक्तिलाई प्राप्त गर्छौँ। मरेपछि मुक्ति हुन्छ होला भन्ने झुटा आशामा बस्दैनौँ, तर यहाँ पृथ्वीमै मेरो मुक्ति भयो, अब म स्वर्ग जान्छु भन्ने मिठो, अति मिठो निश्चयता पाउँछौँ। कुनै क्रिस्चियनको हृदयमा यो निश्चयता छैन भने उनले मुक्ति पनि पाएका छैनन्। उनलाई आफ्नो पापको कारणले दुखी हुनु, प्रभुका आए पाप मानिलिनु र उहाँलाई आफ्ना मुक्तिदाताको रूपमा स्वीकार गर्नु खाँचो छ। मुक्ति पाउने मानिसको जन्म नयाँ जन्म भएको हुनुपर्छ, अर्थात् नयाँ सृष्टि भएको हुनुपर्छ। नयाँ जन्म पाएको मानिसको जीवन नयाँ भएको हुन्छ। बाइबलले भन्छ कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, हेर सबै कुराहरू नयाँ भएका छन्। 2 कोरिन्थी 5:17 पद। अपराधीहरूका बीचमा बस्ने खुङ्खार हत्यारा गेइदरले पनि मुक्ति पाए, जुन मुक्तिका निम्ति तिनले एक पैसा दिनु परेन। तिनले मुक्ति पाएको प्रमाण चाहिँ माथि भनिएका दुईवटा कुराहरू हुन् जो तिनका जीवनमा पाइए, स्वर्ग जाने निश्चयता र दुष्ट जीवनको परिवर्तन। तिनले स्वर्गमा प्रवेश गर्ने मिठो निश्चयता पाइसकेका थिए, तर तिनको जीवन परिवर्तन भइसकेको थियो। यसैले लड्ने भिड्ने तिनको शोक नै भए तापनि तिनले लड्न चाहेनन्। यसो हुँदा अरू कैदीहरूले हाँसो गर्दै झुटा दोष लगाएका भए तापनि तिनले लड्न चाहेनन्, न त मानिसको भुल विचारलाई मेटाउन नै चाहे। प्रतिद्वन्द्वीलाई पिटेर नाम कमाउने इच्छा उनलाई भएन। अब अर्नेस्ट गेइदरले प्राणदण्डको सामना कसरी गरे त्यसको विचार प्यासिफिक गार्डन मिसनरी पेट डानिसले भनिदिन्छन्। रातको 11 बजे म अर्नेस्टको कोठामा लगिएँ। कोठाको स्थिति चिसो र करुणात्मक रहेछ। छेउमा दुई चारजना गार्डहरूले अर्नेस्टका ध्यानलाई मध्यरातको यात्रा मृत्युदण्डबाट हटाउने उद्देश्य लिएर अर्थहीन कुरा गरिरहेका रहेछन्। म कोठामा बस्दा अर्नेस्टले मलाई हाँस्दै स्वागत गरे। एउटा हप्सी पाद्रीले तिनलाई बाइबलमा पढेर केही सुनाउँदै रहेछन्। मलाई देखेर तिनले बाइबल मेरो हातमा थमाइदिएर केही पढिदिनु भनी अनुरोध गरे। मैले फिलिप्पी 1:21 अनि 23 पढ्दै गर्दा ध्यानपूर्वक सुन्नलाई अर्नेस्ट मतिर झुके। म पढ्दै गएँ, मेरा निम्ति जिउने ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। म दोधारमा परेको छु, इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग भइरहँ, किनकि यो अति नै राम्रो हो। एकछिनपछि तिनको सम्पूर्ण टाउको ढाकिने गरी एउटा कालो टोपी ओढाइयो। त्यसपछि मध्यराततिर तिनको अन्तिम यात्रा सुरु भयो। तिनी बिचमा छन्, दुईपट्टि गार्डहरू हिँडिरहेका छन्। वातावरण भयावह लागिरहेको थियो। यी गार्डहरू लुकलुक कामिरहेका थिए। त्यो कुरा थाहा पाएर अर्नेस्टले भने, तपाईँहरू किन काम्दै हुनुहुन्छ? हेर्नुहोस्, म डराएको छैन। धेरै वर्ष अघि पाकिस्तानका प्रधानमन्त्री भुट्टो पनि फाँसीका तख्तामाथि उभिएका थिए, तर मृत्युको दिन आउनुभन्दा एक हप्ता पहिलेदेखि नै तिनी बोल्न छोडे। तिनलाई न दिनमा भोक थियो न रातमा निन्द्रा। मृत्युको भयले अर्थात् त्यस पासोको कल्पनाले मात्र पनि तिनी त्यो दिन आउनुभन्दा धेरै पहिल्यै मृत्यु पाए भइसकेका थिए। यसको ठिक विपरीत अर्नेस्टले बडो खुसी र साहससँग मृत्युसँग भेट गरे। तिनलाई डोराएर लैजाने गार्डहरू बरु लुकलुक कामे, तर तिनी कामेनन्। तिनी भन्छन्, तपाईँहरू किन काम्दै हुनुहुन्छ? हेर्नुहोस्, म डराएको छैन। के कुरा सम्भव छ? यो ख्रीष्ट येशूमा पाइने मुक्तिको चमत्कार हो। बिस्तारै त्यो लाम एउटा विशेष प्रकारको कोठा अर्थात् मृत्यु कक्ष भित्र प्रवेश गर्दछ। त्यहाँ अर्नेस्ट विद्युत आसनमा फित्ताले बाँधिन्छन्। तिनको थाप्लोमा बिजुलीको करेन्ट बग्नका लागि धातुको एउटा पाता बाँधिन्छ। त्यसरी नै तिनको छेपारीमा पनि बाँधिन्छ। त्यसपछि रातको ठिक 12 बजे 3 बजे स्विच दबाएर बिजुलीको पहिलो झट्का दियो। त्यसपछि दुईवटा अरू झट्काहरू दिए। अन्तमा 12:15तिर 5जना डाक्टरहरू लाम लागेर एक एक गर्दै भित्र पसे अनि जाँचेर हरेकले मृत्यु भयो भनी घोषणा गरे। 5जना डाक्टरहरूले मरे भन्ने घोषणा गरे तापनि त्यस मध्यरातमा अर्नेस्ट यस पृथ्वीबाट अस्ताएको मात्र थिए, स्वर्गमा महिमा सहित उदित हुनलाई। मिसनरी पेट ड्यानिसले यसो भनेका छन्, लाभ हो भन्ने वचन चौपटै मन पर्थ्यो। त्यो फाँसीको तख्ता त उनका लागि वास्तविक लाभ पो रहेछ, स्वर्गमा प्रवेश गराउने स्वागतद्वार पो रहेछ। यो घृणित पापहरूलाई शुद्ध पारी सन्त बनाउन सक्ने प्रभु येशूको रगतको क्षमताको चमत्कार रहेछ। हजुर, धन्यवाद। यो यति नै रहेछ हाम्रो दानियल बडाले लेख्नुभएको यसको साँचो जीवन गयो, एकजना हत्याराको साँचो जीवन गयो, हामीले भर्खरै पढेर गयौँ है। मेरो आवाज सुन्दै हुनुहुन्छ नि है भाइ, पावल भाइ सुन्दै हुनुहुन्छ मेरो आवाज?
हजुर दाइ, हजुर सुनिरहेको छु राम्ररी।
धन्यवाद। ल, अब हामी अर्को पाठ पढ्दैछौँ, जिउँदो पानी, तेस्रो अङ्कको रहल क्रमशः यो हाम्रो दाजु यस राजन नायर बेरेका गान्तोकमा हुँदाखेरि लेख्नु भएको रहेछ है जिउँदो पानीको बारेमा। पवित्र शास्त्र बाइबलमा जिउँदो पानीलाई परमेश्वरको वचन, परमेश्वरको कार्य र परमेश्वरको जीवनसँग तुलना गरिएको कुरा यस पत्रिकाको तेस्रो अङ्कमा हामीले अध्ययन गरेका थियौँ। यस अङ्कमा पानीलाई पवित्र आत्मासँग तुलना गरिएको कुरालाई ध्यान गरी पानीलाई अर्को दिशातिर बगाएर लानेछौँ। अन्तिम दिनमा, चाडको मुख्य दिनमा येशू उभिनुभयो र यसो भन्दै कराउनुभयो, कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र पिओस्। जसले ममाथि विश्वास गर्दछ, पवित्र शास्त्रले भनेअनुसार उसको हृदयमा अथवा ग्रिक भाषामा चाहिँ पेटबाट जिउँदो पानीका नदीहरू बहनेछन्। तर यो कुरा उहाँले आत्माको विषयमा भन्नुभयो। यूहन्ना 7:37-39 पदसम्म। पानी रूपी प्रभु येशूको जीवनलाई जब हामी पिउँछौँ, हामी पवित्र आत्माको भरपुरी पाउँछौँ अनि धेरैलाई पवित्रतामा ल्याउन जगतिर एक स्वच्छ जिउँदो पानीको नदी हाम्रो जीवनबाट बगेर निस्कनेछ। प्रभु येशू भन्दै कराउनु भयो, कोही तिर्खाउँछ भने जब हाम्रो शरीरमा पानी र खनिज रसायन वस्तुको कमी हुन्छ तब हामीलाई तिर्खा लाग्छ। आत्मिक तौरमा पनि जब हाम्रो जीवनमा शारीरिक अभिलाषा पुरा गर्ने तीव्र इच्छाको कमी हुन्छ, अर्थात् जब यो अभिलाषा पुरा गर्ने इच्छा मर्छ, तब हामीमा परमेश्वरप्रतिको तृष्णा बढेर आउँछ अनि हाम्रो तृष्णा अनुसार पवित्र आत्माको भरपुरी हामी पाउन सक्छौँ। पवित्र शास्त्रले हामीलाई आह्वान दिन्छ, दाखरसले नमात जसमा चरित्रताहीन हुन्छ, तर आत्माले भरपुर हो। एफिसी 5:18 पद। जब पवित्र आत्माको नदी हाम्रो जीवनदेखि बग्न सुरु गर्छ, मण्डलीमा अनगन्ती आत्माहरू थपिनेछन्, प्रशस्तताको जीवन बग्न सुरु हुन्छ। एजकेल 47:9। शान्ति पनि बग्न थाल्छ, धार्मिकता उर्लन थाल्छ, प्रभुको वंश बालुवा सरह हुन्छ। यशायाह 48:18-19। सबैले न्याय पाउनेछन्। आमोस 5:24। प्रशस्त पानीको कारण दाखलता मण्डली फलवन्त हुनेछिन्। एजकेल 19:10। अब यी फलहरू आत्माका फलहरूलाई सबैले देख्नेछन् अनि धेरैका निम्ति सन्तुष्टि, तृप्ति, चङ्गाइको कारण बन्नेछ। नदीका दुवैपट्टि 12 प्रकारका फल दिने जीवनको रुख हुनेछ, जसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति थियो। प्रकाश 22:1-2। बप्तिस्माको वास्तविक अर्थ हुन्छ पानीमा चुलुमा डुब्नु। परमेश्वरको वचन अनुसार पानी रूपी पवित्र आत्माले हामी सबै, चाहे हामी ग्रिक हौँ, चाहे यहुदी, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्रलाई डुबाई एउटै शरीर ख्रीष्टको शरीर अर्थात् मण्डलीमा गाभ्दछ, जहाँ पानी रूपी पवित्र आत्मालाई हामी पिइरहनेछौँ। किनकि हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ अनि सबैलाई एउटै आत्माभित्र पिउन दियो। 1 कोरिन्थी 12:13। अब हामीले आत्माले भरपुर भएर आत्माको बप्तिस्मा पाएर अन्य भाषा होइन तर रहस्यका कुराहरू बोल्दछौँ। 1 कोरिन्थी 14:2। मण्डली एक रहस्य हो। एफिसी 5:32। यसैले रहस्यका कुराहरू बोल्दछौँ अनि मानिसहरूसित उन्नति, उत्साह र सान्त्वनाका कुराहरू बोल्दछौँ। अनि मण्डली ख्रीष्टको एउटै शरीर जो उन्नतिको निम्ति आत्माका दानहरू उपयोग गर्दछौँ। एफिसी 4:19, 11-16 र पहिलो कोरिन्थी 14:34। गाग्रोमा पानी बोक्ने मान्छे चाहिँ लुका 22:10-12। एउटा राम्ररी सजाएर तयार पारेको ठुलो माथिल्लो कोठामा मण्डलीमा प्रभुको चेलाहरूलाई निस्तार भोज तयार गर्न सङ्केत दिने वा डोराउने व्यक्ति बन्नेछौँ अनि प्रभुलाई आमन्त्रित गरी उहाँको साथ भोज खानेछौँ अनि उहाँले हामी साथ। प्रकाश 3:20 पद। नदी बग्दै जाँदा भवन निर्माणको निम्ति उपयुक्त ढुङ्गाहरू बनाउँदै थुपार्दै जान्छ। पानी रूपी पवित्र आत्माको नदीले पनि मण्डली परमेश्वरको वासस्थानमा भवन निर्माण कार्यका निम्ति उपयोगी जिउँदा पत्थरहरू तयार पार्दछ। तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ। एफिसी 2:22 पद। तिमीहरू पनि जिउँदो पत्थर जस्तै एउटा आत्मिक घर बनिँदै जान्छौ। पहिलो पत्रुस 2:5। भवन बनाउँदा टम्म चाहिन्छ। सुलेमान राजाले परमेश्वरका निम्ति भवन बनाउँदा घन वा बन्चरो वा कुनै फलामको औजारको आवाज नसुनियोस् भनेर 1 कोरिन्थी राजा 6:7 ढुङ्गाको खानीमै ती तयार पारिन्थे।
त्यसरी नै यो आत्मिक भवन बनाउने पत्थरहरूलाई पनि प्रभुले कष्टदायक पानीका नदीबाट यशायाह 30:20 लानुहुन्छ, जहाँ आँधी बेरी र छालहरूद्वारा लछार पछार पारिएर राम्रो सजाइन सकिने सुन्दर रङले पोतिएको यशायाह 54:12 पद टम्म मिल्ने एफिसी 2:21 पत्थर बनिन्छ। तर यी सबै अवस्थामा प्रभु हाम्रो साथमा रहिरहनुहुन्छ र पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, नदीहरूबाट भएर जाँदा तिमीले डुबाउने छैन। यशायाह 43:2 पद। पानीलाई तुलनात्मक दृष्टिले ध्यान गरिरहँदा बाइबलको पन्ना पन्नामा बगिरहेको जिउँदो पानीको महत्त्व कति रहेछ सो हामी बुझ्न सक्छौँ। परमेश्वरको हृदयको लालसा पनि यही छ कि हामी यस जिउँदो पानीलाई चिनौँ, जानौँ। प्रभु येशू जब सामरी स्त्रीलाई भेट्न सामरियाबाट भएर जानुभयो, उहाँको हृदयको एउटै उद्देश्य थियो कि सारा सामरियाले उहाँ जिउँदो पानीलाई चिनुन्, जानुन्। यसैले सामरी स्त्रीसँग कुरा गर्दा उहाँले यो इच्छा प्रकट गर्नुहुन्छ र भन्नुहुन्छ, तिमीले उसलाई चिनेकी भए। यूहन्ना 4:10। बात गर्दै जाँदा सामरी स्त्री जिउँदो पानीको परिचयमा आउँछ अनि यो पानी पिउन साथै अरूलाई पनि यो पानीको परिचयमा ल्याउन आफ्नो गाग्रो छोडी सहरतिर दौड्दै जान्छ। पानी बग्न सुरु भइसकेको थियो। सारा सहरवासीले यो जिउँदो पानी पिउँदछ अनि तृप्त बनी गवाई दिन्छन्। अब हामी तिम्रो भनाइको कारणले मात्र विश्वास गर्दैनौँ, किनकि हामी आफैले सुनेका छौँ र जान्दछौँ। यूहन्ना 4:42। आज जिउँदो पानीप्रतिको यो ज्ञानले पृथ्वीलाई समुद्रले ढाके झैँ ढाकेको छ। यशायाह 11:9। यसैले सर्वप्रथम यो पानीलाई हामीले चिन्नुपर्छ। दोस्रो, यस पानीको निम्ति हामी तृषित बन्नुपर्छ। बेथलेहेम रोटीको घर अर्थात् भरपुरी घरको मूल ढोकामा भएको इनारको पानीका निम्ति दाउद साह्रै तिर्खाए। 2 शमूएल 23:15। उनका वीरहरूले आफ्ना प्राण खतरामा पारी इनारको पानी ल्याएर दाउदलाई दिए। आज हामी पनि यसरी नै प्रभुको घरमा पाइने जिउँदो पानी अर्थात् परमेश्वरको वचन, परमेश्वरको कार्य सेवा, प्रभु येशूको जीवन, पवित्र आत्माको भरपुरीका निम्ति तृषित बन्यौँ भने हाम्रो तृष्णाका निम्ति पूर्व प्रबन्ध पानीबाट हामी तृप्त पारिनेछौँ। कारण हाम्रा निम्ति हाम्रा वीर पुरुष प्रभु येशूले आफ्नो प्राण खतरामा पारेर मात्र होइन, तर आफ्नो प्राण समेत दिएर हाम्रा निम्ति जिउँदो पानीको प्रबन्ध गर्नुभएको छ। म त पानी झैँ पोखिएको छु। भजनसङ्ग्रह 22:14, यूहन्ना 19:34 पद। उहाँको कोखाबाट रगत र पानी निस्के। दाउदसँग हामी पनि भित्री हृदयबाट भनौँ, जसरी मुडुली मृग खोलाको पानीका निम्ति तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर मेरो आत्माले तपाईँका निम्ति तृष्णा गर्दछ। भजनसङ्ग्रह 42:1 पद। तेस्रो, जिउँदो पानीलाई हामीले खोज्नुपर्छ। गरिब अनि असहायले पानी खोज्दछ। यशायाह 41:17। त्यसरी नै हामी पनि नम्र अनि दीन बनी यो पानीको खोजमा रहनुपर्छ र प्रभुले चट्टानलाई दुई भाग पारी पानी बगाइदिनु हुनेछ। प्रस्थान 17:6, गन्ती 10:11, यशायाह 48:21। नाङ्गा टाकुराहरूबाट नदीहरू र बेसीका बीचबाट पानीका मूलहरू निकाल्नेछु। उजाड स्थानलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलमा परिवर्तन गरिदिनेछु। यशायाह 41:18। पानीलाई जब हामी खोज्दै जान्छौँ, पानी नपाइने जग्गाहरूमा माथि उल्लेख गरिएको प्रभुको सहायताद्वारा पानी भेटाउनेछौँ। इसहाकका गोठालाहरूले पहिले पुरिएका इनारहरूबाट पानी निकाल्न चाहे, तर गरारका गोठालाहरूले यस विषयमा झगडा गरे। यसैले उनीले अब अरू जग्गाहरूमा पानी खोज्दै इनार खन्न थाले अनि अन्तमा पानी भेटाएर इसहाकलाई खबर पठाउँछन्, हामीले पानी भेटाएका छौँ। उत्पत्ति 26:32। यसर्थ ठुलो मेहनत र परिश्रम गरी हामी यसर्थ ठुलो मेहनत र परिश्रम गरी पानी हामीले खोजे पानीका मूललाई भेटाउनेछौँ। मत्ती 7:7। अनि शत्रुहरूसँग पनि करार बाँधी शान्तिसँग जीवन बिताउन सक्नेछौँ। उत्पत्ति 26:31। चौथो, यो पानीलाई हामीले माग्नुपर्छ। जब कालेबले आफ्नी छोरी अक्सालाई ओलिएलसँग बिहा गरिदिए, त्यो दाइजोको रूपमा अक्साले आफ्नो पितासँग पानीका मूल दिनुहोस् भनी माग गरे। तपाईँले मलाई दक्षिण देशमा राख्नुभयो, त्यसकारण अब मलाई पानीका मूलहरू पनि दिनुहोस्। यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दाइजो दिए। न्यायकर्ता 1:13 अनि 15 पद। प्रभु येशूले पनि हामीलाई पानी माग्ने प्रेरणा दिनुहुन्छ। यसले जवाब दिएर उसलाई सामरी स्त्रीलाई भन्नुभयो, यदि तिमीले परमेश्वरको दानलाई जानेकी भए र मलाई पानी पिउन देऊ भने तिमीलाई भन्ने को हो चिनेको भए तिमीले पो उसित माग्ने थियौ र उनले तिमीलाई जिउँदो पानी दिने थिए। यूहन्ना 4:10 पद। सामरी स्त्रीले भने, हजुर मलाई यहाँ पानी दिनुहोस् र म तिर्खाउने छैन। यूहन्ना, यही पानी दिनुहोस् र म तिर्खाउने छैन। यूहन्ना 4:15। हामी पनि यसरी नै मागौँ अनि पाऊँ। मत्ती 7:7। पाँचौँ, हामी यो पानीको नजिकमा आउनुपर्छ। हे सबै तिर्खाउने हो, पानी लिएर आऊ, और रुपैयाँ नहुने पनि आऊ र किनेर खाऊ, आऊ। यशैया 55:1 पद। अनि छैटौँ, हामीले यस पानीका वरिपरि डेरा पाल लगाउनु पर्छ। तिनीहरू एलिममा आइपुगे जहाँ 12वटा पानीका मूल थिए। तिनीहरूले त्यहाँ पानी लिएर पाल टाँगे। प्रस्थान 15:27। एलियाले करित खोलामा पानी लिएर डेरा हाली खोलाकै पानी पिउन थाले। 1 राजा 17:3-4 पद। यसैले परमप्रभुले 3.5 वर्षदेखि नपरेको पानीलाई ठुलो पानीको झरीको रूपमा परिवर्तन गरिदिए। 1 राजा 18:45। अनिकाल शेष भयो, सहकाल सुरु भयो। डेरा पालले मण्डलीलाई देखाउँछ। आज मण्डली जसको अर्थ हुँदछ बोलाएर निकालिएको, जिउँदो पानीको मूलमा बस्यो भने अनिकाल परेका जग्गामा अर्थात् प्रभुको वचन कार्य जीवन आत्माको कमी भएका ठाउँमा आशिषको वर्षा ल्याउने कारण बन्न सक्छ। प्रभुका सन्तगणले संसारका फोहोरी कुराहरूमा सन्तुष्टता प्राप्त गर्न छोडेर प्रभुमै लिप्त रही जिउँदो पानी पिउँदै सन्तुष्टि अनुभव गरिरहन्थे। आज मण्डलीले परमेश्वरको वचनलाई आफ्नो हृदयमा प्रशस्त मात्रामा प्राप्त गरी परमेश्वरको सेवा कार्यमा लगनशीलता बनी प्रभु येशूको जीवनले भरपूर भई पवित्र आत्माको दानले परिपूर्ण भई अनिकाल परेको देशमा आशिषको वर्षा आमोस 8:11-12 झार्न सक्नु पर्दछ, जसले गर्दा जमिन भिजेर बाली उम्रोस् अनि भोजन प्रशस्त मात्रामा प्रबन्ध होस्। यशायाह 55:10। यी दिनमा मण्डलीबाट यस्ता आशिषको झरी नझरेको कारणले ख्रीष्टका साँचो बगालले स्वच्छ पानीको सट्टामा फोहोर पानी पिउनु परिरहेछ, कारण गोठालाहरूले आफ्ना खुट्टाले यी पानीका मूललाई फोहोर बनाइरहेछन्। यहेजकेल 34:18-19। पानी नरहेर आज धेरैले जीवित पानीको मूललाई त्यागेका छन् अनि आफ्ना निम्ति पानी नलिने फुटेका इनार खनेका छन्। यर्मिया 1:13 पद। यसैले प्रभुले गरून् कि हामी पानीलाई चिनौँ, यसको निम्ति तृषित बनौँ, यसलाई खोजौँ, मागौँ, यसको नजिक आए वरिपरि डेरा लगाउँ। तब उहाँले साँचो गोठाला बनी हामीलाई सुख चैनको पानी लिएर डोर्याउनुहुन्छ। 12। बाइबलले भन्छ तिनीहरू अब तिर्खाउने छैनन्, कारण पानीको धारा लिएर उहाँले तिनीहरूलाई अगुवाई गर्नुहुनेछ। यशायाह सिंहासनको बीचमा हुनुहुने पाठोले यिनीहरूका गोठाला गर्नुहुनेछ अनि यिनीहरूलाई पानीका जिउँदा धाराहरूमा डोराएर लैजानुहुनेछ। यिनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ। प्रकाश 7 अध्यायको 17 पद। पत्रिकाको पाँचौँ अङ्कमा जिउँदो पानीका विभिन्न थरीहरू हेर्नेछौँ, जो अङ्ग्रेजीका यस वर्णबाट सुरु हुन्छ, जस्तै उद्धारको पानी, वाटर अफ स्याल्भेसन। यो चाहिँ क्रमशः आउनेछ है। अर्को पाँचौँ भागमा तपाईँको यो क्रमशः आउनेछ। यस कारण जिउँदो पानीको बारेमा सुन्नको लागि पाँचौँ भागमा पनि हामीसँग तपाईँहरू लागिरहनुहोस् है। अब अर्को आउँछ सिलसिला जोड्दा अथवा न्युटनको सिद्धान्त। कामहरू बिनाको विश्वास चाहिँ मरेको हुन्छ। याकूब 2 अध्यायको 20 पद। यो चाहिँ न्युटनको सिद्धान्त भनेको छ। हातबाट कथङ कँगाल कुनै वस्तु खुस्की गए त्यो सोझै भुइँमा झर्छ। अग्ला होचा रुखहरूमा लटरम्म फलेका फलहरू भेट्नु चुडी गए अथवा काट्दै पाक्यो भने भुइँतिरै झर्छ। प्रत्येक वस्तुलाई स्वतः आफूतिर खिच्ने पृथ्वीको यो शक्तिलाई गुरुत्वाकर्षणको शक्ति भनिन्छ। पृथ्वीमा भएका यही अद्भुत गुरुत्वाकर्षण तथा चाल वा गतिका नियमहरू ल अफ ग्राभिटी एन्ड मोसनको सिद्धान्तलाई सन् 1687मा संसारमा परिचय गराउने महान वैज्ञानिक सर आइजाक न्युटनको नाम बच्चा बच्चालाई थाहा छ। 17औं शताब्दीमा गणित र विज्ञानको क्षेत्रमा ठुलो क्रान्ति ल्याउन उनी सफल भए। महान वैज्ञानिकहरूको नामको सूचीमा उनको नाम अग्रिम पंक्तिमा नराखी हुँदैन। यिनै महान वैज्ञानिक पनि एक समर्पित र लगनशील क्रिस्चियन थिए भन्ने कुरो कसैलाई कमैलाई थाहा होला। हामी उनको जीवनमा एउटा चाखपर्दो गुण देख्छौँ। त्यो के भने जब उनी सफल र नामी वैज्ञानिकको हैसियतले प्रसिद्धिको चुचुरामा पुगे तब उनले परमेश्वरको वचन बाइबल गहन रूपले अध्ययन गर्दै गए। वचन अध्ययनप्रतिको उनको गहिरिँदै गएको प्रवृत्तिबाट उनलाई हटाएर विज्ञानकै सीमित क्षेत्रतिर पुनः फर्काउने ध्येयले उनका एक वैज्ञानिक मित्रले उनलाई निकै आकाश पाताल देखाएछन्। तर यस सम्बन्धमा सर आइजक न्युटनले ओठे जवाब दिनुभयो, महाराजको कार्यमा तल्लीन रहेको कारण म अहिले मेरो समय जतासुकै अफाल्न चाहन्न। विज्ञानको क्षेत्रमा लागि परिरहे तापनि उनले परमेश्वरीय वचनप्रतिको आफ्नो गहन अध्ययनमा नै उच्च प्राथमिकता दिइरहे। यी महान वैज्ञानिकका आत्मिक प्रतिक्रिया र दृढ सिद्धान्तले हामी सङ्घी विश्वासीको जीवन जियाइमा एउटा जल्दो बल्दो प्रश्न अघि सार्छ कि हामी पनि ख्रिस्ट महाराजको कार्यमा सरिक छौँ? ससाना काम धन्दा व्यापार पेसा त हाम्रा आफ्नै छँदैछन् नि, र खै ख्रिस्ट राजाको काममा हाम्रो योगदान के छ? हाम्रो प्रभु ख्रिस्टको हृदयन्तको हुटहुटी परमेश्वर पिताको इच्छा र कार्य पूर्ण गर्नु थियो। यस अर्थमा उहाँले स्वयंलाई तोलमोल गरेर सम्पन्न गर्नुभएको सत्यतालाई तपाईँ हामी बेधडक नकार्न सक्दैनौँ। वचनअनुसार ख्रिस्ट राजाको काममा हाम्रो तनको, मनको, धनको 90% आफूले कुम्ल्याएर त्यसबाट दशांश मात्रै ख्रिस्टको निम्ति छुट्याउन सके त्यही ग्रहणयोग्य र पगितो हुने थियो भन्ने हो। ख्रिस्ट राजाले यसभन्दा बेसी चाहेको होइन। तथापि आफ्नै धन्दाको धन्धुकारी टुमाउटे मनबाट हाम्रा राजा ख्रिस्टको काममा एकै तोला अंश मात्र पनि निकाल्नु हामीलाई भने धौ धौ पर्छ। उसै पनि सधैँजसो गरिबीका निम्ति गरिबीका सीमित दायराभित्र दुःख सतावट खेद र निन्दाले थिलथिलो पारिएका जीवनबाट ख्रिस्ट राजाको काममा हाम्रा यी मसीह अगुवाहरूले निरन्तर परिश्रम नगरेका भए सायद आज तपाईँ र मैले ख्रिस्टको सत्यता बुझ्नु अझै लाखौँ वर्ष लाग्ने थियो। अनि उज्यालो स्वर्गीय सत्यतादेखि हामी अगन्ताको करोडौँ माइल टाढो अँध्यारोमा हुने थियौँ। सम्झँदा मन चिउचिउ हुन्छ। झन् बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर। फिलिप्पी 2:12 पद। हाम्रो यो दाजु विमल राईले चाहिँ लेख्नुभएको छ यो न्युटनको सिद्धान्तलाई। उहाँले चाहिँ वैज्ञानिक भए पनि बेसी बाइबल पढ्नुहुन्थ्यो अरे। साथीहरूले चाहिँ वैज्ञानिक विज्ञानतिर लान खोज्दा चाहिँ मैले मेरो महाराजा काम गर्दैछु भनेर चाहिँ उहाँले जवाब दिनुभयो। त्यस कारण हामी पनि हाम्रो महाराजा प्रभुको काम चाहिँ पहिलो स्थानमा राख्नुपर्छ भन्ने कुरा चाहिँ यो सानो लेखले हामीलाई बताउन खोजिरहेको छ। अब आयो बाल स्तम्भ, सानी यात्री, रूपान्तर सुभद्रा श्रेष्ठ, हाम्रो बढी सुभद्रा श्रेष्ठले लेख्नु भएको रहेछ। यस सत्य घटनासँग स्वर्गीय रेप डोडस पूर्णतया परिचित थिए। यो मर्मस्पर्शी बयान उनैको हो। त्यस सानी यात्रीलाई तिनै बस कन्डक्टरले आफ्नो घरमा आफ्नै छोरीलाई झैँ न्यानो माया ममतामा राखेछन्। छोडेर जाने छोरीको माया पनि यिनैमाथि पोखेछन्। तर 2 वर्षपछि नै यिनले पनि यसुको बस चढेर सुन्दर देशमा 2 वर्ष अघि नै गइसकेकी आफ्नै आमा भेट्नलाई तिनको हृदयलाई विकलित पारी बिदा लिइन् है। सूर्यास्त हुँदै थियो, सुरु भयो अब यहाँ सानी नात्रीको यात्रा है। सूर्यास्त हुँदै थियो, सूर्य ढल्कँदै थियो, सहरतिर फर्कने हरेक मानिस हतारिँदै थियो। घर कसैको थियो नजिक, कसैको डाँडा पारी, कोही चढे दगुर्ने रेल, कोही चढे बस गाडी। परबाट आयो घुम्दै घुम्दै एक राम्रो बस गाडी। बिसाए जब गाडी, एक सानी नानी बसे अगाडि। वर्ष 4 पुग्की सानी नानी थिए साँच्चै उज्याली, नलजाउने तर थिइन् एकदम एकदम नै उताउली। दङ्ग परे सबै यात्री किनकि थिए ऊ एकदम एक्ली। पोको सानो हातले थिए उसले बोकेकी, सानो रुमाल हातमा कुनामा थिए बाँधेकी। थिएन उसले कुनै बिस्कुट र मिठाई समाएकी। पोकालाई त्यस काखी मुनि नानीले सम्हाली।
कलिलो मिठो मुस्कानलाई ओठभरि छर्दै रही। म यहाँ बसु कि सोधी एक यात्रीलाई, बस खुसी साथ बस बोल्यो ऊ हेर्दै नानीलाई। ढुक्क परी बसी नानी न्यानो त्यो सिटमाथि। कुद्न थाल्यो बस गाडी त्यो सडक माथि माथि। आयो बस कन्डक्टर अग्लो हेर्दै खाइलाग्दो। धन्दा आफ्नो सुरु गर्न यात्रीलाई हेर्न थाले। उसका आँखामा पनि थिए माया भरिभरि। सकेन ऊ उसले पनि त्यस नानीलाई नहेरी। हेर्न थाल्यो फटाफट, व्यस्त छ आफ्नो काममा। टिकट टिकट कराउन थाल्यो चर्को स्वरमा। भिडले भरेको बस हुनाले काम धेरै थिए त्यहाँ। ए सानी नानी, ए नानी सानी, तिमीले राखेकी छौ टिकट कहाँ? सोध्यो कन्डक्टरले नानीलाई। नजिक नपुगी बाटोबाट टाउको हल्लाइ बिस्तारै। एक पैसा पनि छैन ममा, बोली नानी सानो स्वरले। मेरो बसको भाडा चाहिँ तिरेका छन् यसुले। हाँस्न थाल्यो एउटा यात्री छक्क पर्दै कुरा सुने। म त चिन्दिनँ उहाँलाई, को हुन् यसु ए नानी? किन उहाँ मर्नुभयो पापीहरूका लागि, ठुला साना सबै सबै मानिस जातिका लागि, हामीलाई राम्रा बनाउन धुन सब पापदेखि उहाँकै बस गाडीमा म के म छैन र चढे कि? तिमी भुलमा छेउ सानो नानी, मलाई देऊ तिम्रो भाडा, म भन्दैछु तपाईँलाई यसुले तिरिसके मेरा भाडा। मर्नुभन्दा अगाडि भनेकी थिइन् मुमाले, क्रुसमा टाँगी तिरे मेरो भाडा येशू ख्रिस्टले। क्रुसदेखि चल्न सुरु भयो मेरो प्रभुको गाडी, बोकी संसारका पापलाई कुद्छ यो अगाडि। मुमा भन्छन् घर उहाँको अति अति छ सुन्दर, चाहन्छु जान स्वर्गमा जहाँ छ मेरा येशूको घर। के तपाईँ नजाने सुन्दर त्यो घरमा, मुमा भन्थिन् गर्छन् स्वागत येशूको स्वर्गमा, येशूले स्वर्गमा। के साह्रै अबेर त भइसकेन जान त्यहाँ। यो कविता रहेछ, म राम्रोसँग पढ्न जानेको छुइनँ, राम्रोसँग बुझ्नु होला है। पुगी छिट्टै नत्र होला बन्द त्यो ढोका उहाँ, साना नानीलाई गर्छन् माया औधी नै मेरा प्रभुले। सुनेर भरियो कन्डक्टरको आँखा दुवै आँसुले, गला अड्के झैँ भयो उसको केही चिजले। बसका यात्रीले सुन्न थाले त्यस नानीको ती कुरा। आँखामा पिलपिल आँसु जमे, हाँस्दै केवल उताउला, छक्क पर्दै भन्न थाले कोही कोही यात्री सुस्तारे। सानीहरूको मुखबाट हुन्छ ईश्वरको प्रशंसा भारी, म त सानी यात्री मात्रै भन्न थाले सानी नानी। जाँदैछु त्यहाँ येशू कहाँ, यही छ मेरो कहानी। मेरी मुमाले गाउने गर्थिन् अति सुन्दर त्यो गीत, येशूको प्रेमको गरी वर्णन जो थिए पापीका गीत मित। मुमा भन्छन् मलाई भेट्न आओस् माथि स्वर्गमा। यसकारण आज जब क्षमा गइन्, साथी कहाँ, बुबालाई पनि देखिनँ मैले कतै यताउता। खाई मै पुसीलाई लिए यो सानो पोका, टोपी ओढी त्यसपछि निस्के म घरदेखि। सानी यात्री जानलाई स्वर्ग कसले नदेखी, गाडी जब रोकियो देखे मैले तपाईँलाई, माया गर्छन् भने सोचे दयालु लाग्यो तपाईँलाई, ठाने मैले तपाईँलाई यात्री गाडीको यसुकै जानुहुँदैछ के तपाईँ स्वर्गतिर निश्चय नै। बिचरा त्यस कन्डक्टरले हल्लायो टाउको खाली, आँसुपूर्ण चेहराले मुखले केही नबोली। नानीको तोते बोलीले उसको विवेकलाई छोयो, आँखा आँसुको मुहान बनी बिस्तारै सुन थाल्यो। उसलाई बितेका कुराले एकपल्ट हल्लायो बेसरी। अन्त्यमा ऊ भन्न थाले, मेरी पनि थिए सानी छोरी, मेरी नानी म गर्थे उसलाई माया औधी नै, मेरो बुवा भन्दै गर्थे माया मलाई अति नै। तर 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 एक दिन ऊ गई मलाई एक्लो पारी, ऊ स्वर्ग गई भन्थे सोची भई सानी यात्री। ऊ प्रभुलाई भेट्न गए, तिर्नुभयो येशूले उसको भाडा। प्यारो अङ्कल कन्डक्टर जानुहुन्छ भेट्न उसलाई त्यहाँ। दयालु थिएन कन्डक्टर, थियो ऊ कठोर मनको, तर ऊ रोयो बेसरी सुनि कुरा नानीको। चुपचाप भए सबै यात्री, कोही भएनन् यता उताउला। कारुणिक दृश्यदेखि त्यहाँ भए आँखा आँसुका प्याला। खायो माई नानीलाई उसले अत्यन्त प्रेम गरे, निन्द्रा साह्रो लाग्यो अङ्कल भने नानीले बिस्तारै। निदाउन दिनुहोस् मलाई, यही नै पर्खिँदै सुत्छु म गाडीमै। जब त्यो गाडी पुग्ला त्यहाँ रोक्नुहोस् यसुको फाटकमै, उठाउनुहोस् मलाई नबिर्सनुहोस्, जामा मेरो तान्नुहोस्। यो यसुको फाटकमा पुगेपछि ढकढक गर्नुहोस् बिस्तारो, देख्नुहुनेछ मेरो प्रभुलाई। सुनेर रोए कन्डक्टर।
सुनेर सानो कथा नपार्नुहोस् है मन कठोर, कसरी साना बालकहरूदेखि चिनेका छन् त्यो सत्य बाटो, साँगुरो बाटो चुनेका छन् पुग्न स्वर्ग झुटको साटो, विश्वास छ उनीहरूको साँच्चै पानी चाहिँ सङ्लो, जहाँ ज्ञानी विद्वान धनी गर्छन् शङ्का डर ठुलो, चलाउनुहुन्छ बालकलाई आफ्नो काममा ईश्वरले। कठोर हृदय हुनलाई सानो कोमल जीवनले अराउनुहुन्छ आत्माले भ्रमको पर्दा च्यात्न, केवल ख्रीष्टमा पाइने मुक्तिको समाचार सुनाउन हामी जाँदैछौँ स्वर्ग, येशूले तिरे हाम्रो भाडा। यो साना नानीको कथा पनि टुङ्गिन्छ कविता। अब आयो साँचो नुन। यो साँचो नुन चाहिँ हाम्रो ब्रदर भक्त सिंहकोबाट हाम्रो आन्टी ठुलीले अनुवाद गर्नुभएको। यो तेस्रो अङ्क है। परिशोधित नुन, चूर्ण र खेदित हृदय। नुन बन्नलाई थोरैको चुनाव। म तपाईँको ध्यान धर्मशास्त्रको त्यो सानो खण्डतिर खिचिरहेछु, तिमीहरू पृथ्वीका नुन हौ। प्रभु येशूका केही चेलाहरूलाई लिई गालिल गइरहनु भएको थियो। उहाँको पछि लाग्ने भिडहरू विभिन्न देशका विभिन्न भागहरू जस्तै डिकापोलिस, गालिल, एर्दन, यरूशलेम, यहुदिया अनि एर्दन पारीबाट आएको थिए। तिनीहरूले उहाँको आश्चर्यका कामहरू सुनेका थिए। त्यसकारण सबै जग्गाहरूबाट उहाँद्वारा चङ्गाई पाउनलाई आएका थिए। प्रभुले ठुलो उद्देश्य राखी थोरै चेलाहरूलाई बोलाई यस पृथ्वीमा उहाँको कार्य पुरा गर्नुभयो। जब उहाँले भिडहरूलाई उहाँको पछि लागेको देख्नुभयो, उहाँ पहाडतिर उक्लनुभयो। त्यस पहाडमा जो गालिलदेखि धेरै टाढो छैन, उहाँले प्रचलित अद्भुत पहाडी उपदेश दिनुभयो। त्यो पहाडी उपदेश मत्ती रचित सुसमाचारको 5, 6, 7 अध्यायमा पाइन्छ। त्यस समयमा उहाँले तिमीहरू यस पृथ्वीका नुन हौ भन्नुभयो। उहाँ पापीहरूलाई खोज्न र बचाउन आउनुभयो ताकि उहाँद्वारा नुन र ज्योति सारा संसारका निम्ति प्रबन्ध हुन सकोस्। प्रभुले जे गर्नुभयो यही विचार हृदयमा राखी गर्नुभयो। मान्छे जातिका लागि अनन्त आनन्द र अनन्त जीवनको प्रबन्ध गर्नुभयो। प्रभुको वचन अनुसार उहाँको हातमा आउनाले अथवा उहाँमा आफूलाई अपूर्ण गर्नाले हामी उहाँको नुन बन्न सक्दछौँ। तपाईँहरूमध्ये कतिले समुद्रको छेउछाउमा नुन कसरी बनिन्छ त्यो देख्नु भएको छ। समुद्रको पानी जसमा पुरा नुन हुन्छ, हावामा उडेर गएपछि नुन मात्र त्यहाँ रहन्छ। त्यही नुनलाई परिशोधन गरी प्रयोगमा ल्याइन्छ। प्रभुले हामीलाई असल र परिशोधित नुन भएको चाहनुहुन्छ। हामी एक अर्कासँग असल र विशुद्ध परिशोधित नुन बन्न सक्दछौँ। यद्यपि हामी सङ्ख्यामा थोरै किन नहौँ, जै पनि आनन्दहरू ल्याउनलाई सारा देशका निम्ति प्रशस्त हुनेछौँ। हामीलाई हजार मानिसहरूको निम्ति भोजन तयार गर्न धेरै बोरा चामलहरूको आवश्यकता परे तापनि धेरै नुनको खाँचो पर्दैन। थोरै नुनले पनि भोजन तयार पार्न सकिन्छ। धेरै नगर, सहर अघि गाउँहरूमा 2, 3, 4 अथवा 5 मात्र विश्वासी जनहरू बस्दछन्। ती थोरै विश्वासीहरूले त्यस जग्गामा मानिसहरूका निम्ति आनन्द, खुसी, हर्षोल्लास र ज्योति ल्याउन सक्छन्। त्यसकारण प्रभुले विश्वासीहरूलाई डाँडामा बसालिएको सहरसित तुलना गर्नुभयो। डाँडामा बसालिएको सहरलाई धेरै माइल टाढादेखि नै छर्लङ्गै देखिन्छ। प्रभु येशू जीवन अनि ज्योति हुनुहुन्छ भने बताउनलाई एउटै विश्वासी पनि प्रशस्त हुन्छ। धेरै भिडहरूले प्रभु येशूलाई पछ्याए तापनि केवल सानो सङ्ख्यामा मात्रै उहाँका चेलाहरू भए, तैपनि ती थोरैले नै संसारलाई उलट पुलट पारिदिए। तिनीहरू साधारण मानिसहरू थिए, तर प्रभु येशू ख्रीष्टको चेलाहरू भएकाले तिनीहरू साँचो नुन भए। तिनीहरूको माध्यमद्वारा परमेश्वरको प्रेम प्रत्येक जातिको निम्ति प्रकट गरियो। असल नुन ईश्वरीय प्रेम। उत्तर भारतका केही भागहरूमा घरमा पाहुना आउँदा केही नुनिला पदार्थ खानालाई अनि पानी पिउनलाई दिने प्रथा छ। यसो गरेको कारण हामी तपाईँलाई स्वागत गर्छौँ, प्रेम गर्छौँ भनी देखाउनलाई हो। यसले नुनले सत्य र गहन प्रेम प्रकट गर्छ। विश्वासी जनहरूले मात्र साँचो प्रेमलाई प्रदर्शन गर्न सक्छन्। तपाईँको आमा, बाबु, आमा, बाबु, भाइहरू, बहिनीहरू र मित्रहरूले सङ्गी विश्वासीहरूले जस्तो प्रेम गर्न सक्दैनन्। मान्छेको प्रेम परिवर्तनशील छ। मान्छेको जीवन नै समय र परिस्थितिद्वारा परिवर्तन भइरहने हुनाले मान्छेको प्रेम पनि अदल बदल भइरहन्छ। तर प्रभु येशूको प्रेम चाहिँ अपरिवर्तनशील छ।
र प्रभु येशूले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हो। तपाईँद्वारा उहाँको अनन्त जीवन तपाईँ जहीँ गए पनि घोषणासहित प्रचार भएको चाहनुहुन्छ। नयाँ जन्म पाएका विश्वासीहरूद्वारा नै प्राय हजारौं हजार भाषा बोल्ने मानिसहरूले यस प्रेमको अनुभव गरिरहेका छन्। सबै अवस्थाका मानिसहरू जस्तै नरभक्षी, हत्यारा र चोरहरू जो समाजदेखि बहिष्कार गरिएका छन्, उनीहरूले पनि परमेश्वरको प्रेमको गवाही अरूहरूलाई दिइरहेका छन्। दोस्रो महायुद्धको समयमा एउटा सिपाही अस्पतालमा घाइते भई भर्ना भएको थियो। राजा जर्ज जब यी बिरामीहरूलाई हेर्न अस्पताल पुगे, उहाँ त्यस घाइते सिपाही कहाँ आउनुभयो। त्यस सिपाहीको पीडा दर्दलाई देखेर उहाँ अति दुखित हुनुभयो। उहाँले भन्नुभयो, हे जवान मान्छे, म तिम्रा निम्ति केही गरिदिन सक्छु? तिम्रो केही निवेदन छ? त्यस फौजीले भने, हजुर महाराज, मलाई एउटै निगाह चाहिएको छ। के हजुर त्यस नर्सलाई यत्रो महिनाहरूसम्म प्रेमपूर्वक मलाई स्याहार सुसार गरिदिएकोमा धन्यवाद दिन सक्नुहुन्छ? त्यस फौजीले यसरी बोल्दा उसको आँखामा आँसु छलछल्किरहेको थियो। मेरो आफ्नै आमा र बहिनीहरूले यस नर्सले जस्तै मेरो ख्याल गरेका छैनन्। दिनरात धीरजसहित र प्रेमपूर्वक मलाई स्याहार सुसार गरिरहेकी छिन्। दया गरी हजुर उसलाई मेरो पक्षबाट धन्यवाद दिनुहोस्। त्यसपछि राजाले त्यस नर्सलाई बोलाई भन्नुभयो, नर्स, मेरो घाइते सिपाहीको पक्षमा तिमीले गरेकी सेवाको निम्ति म तिमीलाई धन्यवाद दिन चाहन्छु। त्यस नर्सले जवाब दिई, हजुर महाराज, मैले उहाँको सेवा गरेकी होइन, परमेश्वर जो म भित्र जिउनुहुन्छ उहाँले यसो गर्नुभएको हो। हजुर कृपया सुन्नुहोस्, प्रभु येशूले उहाँको अनुग्रहद्वारा मलाई बचाई उहाँका निम्ति यो प्रेम दिनुभयो। यो त्यो साँचो प्रेम हो जो न साथीहरूबाट न आफन्तहरूबाट नै पाइन्छ। संसारको प्रेम सांसारिक शर्तहरूमा निर्भर गर्छ र ईश्वरीय प्रेम जुनै परिस्थितिहरूमा पनि गहिरिँदै जान्छ। त्यसै कारण प्रभुले भन्नुभयो, तिम्रा शत्रुहरूलाई प्रेम गर। यो कस्तो अचम्मको नुन हो। हामीलाई घृणा गर्ने तथा सराप्ने मानिसहरूलाई पनि प्रेम गर्न सक्छौँ। उनीहरूको पीडाबाट क्षणिक सान्त्वना पाउनको निम्ति मात्र प्रेम गर्दैनौँ, तर अनन्तकालीन प्रेमको सहभागी हुनका लागि प्रेम गर्छौँ। नुन नहालेको मासुभन्दा नुन हालेको साधारण भोज जो राम्ररी पकाइएको पनि छैन स्वादिष्ट हुन्छ। त्यो ईश्वरीय प्रेम पनि यस्तै हो। हामी मानिसहरूलाई जति पनि अनन्तको निम्ति केही बताउन अथवा दिन सक्छौँ, जब हामी मानिसहरूसँग भेट गर्छौँ वा बातचित गर्छौँ, उनीहरूलाई वास्तविक स्वादिष्ट ईश्वरीय प्रेम दिन सक्छौँ। नुन धेरै थरीको वास्तविक छुटकाराहरू ल्याउन सक्छ। कोही मानिस ज्यादै घिउ मक्खन खान्छन् जसले उनीहरूको पेटमा गडबडी ल्याउँछ। त्यसकारण जहीँ गए पनि उनीहरू सोडा बोक्ने गर्छन्। यसरी मानिसहरूको पेटमा गडबडी हुनदेखि नुनले सहयोग पुर्याउँछ। वास्तवमा नुनले धेरै रोग र व्याथाहरूदेखि छुटकारा दिन्छन्। हामी सबै परमेश्वरका निम्ति साँचो नुन बनाऔँ। हामी कसरी असल नुन बन्न सक्छौँ? मत्ती रचित सुसमाचार 5 अध्यायको 3 पदमा हामी कसरी असल नुन बन्न सक्छौँ भन्ने कुरा देख्छौँ। हामी अवश्य पनि नम्र, चूर्ण औ खेदित हृदय भएको हुनुपर्छ। यो पहिलो विधि हो जसद्वारा नुन खारिँदै अथवा परिशोधित हुँदै जान्छ। संसारभरि नै मानिसहरू परमेश्वरलाई भेट्ने कोसिस गरिरहेका हुन्छन्। परमेश्वरको निम्ति विशाल भवनहरू बनाइदिनाले उहाँको नजिक पुग्न सकिन्छ कि भन्ने सबै धर्मावलम्बीहरू कोसिस गरिरहेका हुन्छन्। तिनीहरू धेरै समय, शक्ति औ रुपियाँ पैसाहरू खर्च गरी यस्ता भव्य भवनहरू बनाउँछन्। केही समय अघि मैले लेबानोनमा रोमनहरूद्वारा ध्वस्त पारिएको पुरानो मन्दिर देखेँ। हामी त्यहाँ अझै पनि विशाल खाँबाहरू र अत्यन्तै बाक्लो पर्खाल प्राय 40 वा 50 फिट अग्ला औ ठुला दुई पत्थरहरूद्वारा बनिएका देख्न सक्छौँ। यस्ता ठुला पत्थरहरू त्यस उचाइमा राखेका देख्दा अचम्मित हुन्छौँ। ती अग्लो स्थानहरूमा धेरै कठिनाइको साथ परमेश्वरलाई भेट्ने अभिलाषाले मानिसहरू भव्य भवनहरू निर्माण गर्छन्। तर जब तपाईँ त्यसभित्र प्रवेश गर्नुहुन्छ त्यहाँ दुष्ट शैतान मात्र पाउनुहुन्छ। मैले रोमन क्याथोलिकहरूका धेर बिल्डिङहरू प्यालेस्टाइनमा देखेको छु। विशाल भवनहरू बेथलेम, नाजरत, यरूशलेम र गालिलहरूमा अत्यन्तै भव्य भवनहरू छन्, तर भित्र चाहिँ अँध्यारो, दुष्ट, शर्मलाग्दा पापहरू मात्र छन्। यस्ता भव्य भवनहरूद्वारा उनीहरू परमेश्वरको नजिक आई उहाँको उपस्थिति अनुभव गरिन्छ भनी सोच्दछन्। यशैया 57:15, 66:2 पद। कुनै क्रिस्चियन, मुसलमान, यहुदी र अन्य मानिसहरूको हातले बनाएका यस्ता भव्य भवनहरूमा परमेश्वर बस्नुहुन्न। सुलेमान राजाले बनाउनु भएको ठुलो मन्दिरद्वारा परमेश्वरको परिचयमा आउन सकिन्छ भने यहुदीहरू सम्झन्छन्, तर त्यही विशाल मन्दिर ध्वस्त भएको तपाईँले यरूशलेममा पाउनुहुनेछ। अहिले त्यहाँ मुसलमानको मस्जिद पाइन्छ। मान्छेले निर्माण गरेको मन्दिरमा परमेश्वर बस्नुहुन्न, उहाँ चूर्ण र खेदित हृदयमा बस्नुहुन्छ। अहो, यो कस्तो आदर र अधिकार हो। प्रभु हामीभित्र बस्नुभयो भने मात्र हामी पृथ्वीको नुन बन्न सक्दछौँ। त्यसपछि मात्र हामी त्यो साँचो प्रेम मानिसहरूप्रति र आफ्नो शत्रुप्रति देखाउन सक्छौँ। नत्र भने हाम्रो हृदय डाहा, शत्रुता र भ्रष्टाचारले भरिएका हुनेछन्। ती दिनहरूमा सारा संसार घृणा र तितोपनले भरिएका छन्। राज्य राज्यको विरोधमा, भाइ भाइको विरोधमा, छोराछोरी आमा बाबुको विरोधमा देख्छौँ। किन? किनभने तिनीहरूसँग नुन छैन। कहिलेकाहीँ हामीलाई दिन नम्र बनाउन प्रभुले धेरै पीडा र दर्दबाट लैजानुहुन्छ। भजन सङ्ग्रह 51:17 अध्यायमा दाउदले के भन्दछ पढ्नुहोस्। उनले तितो अनुभवद्वारा आफ्नो पाठ सिके। 1 शमूएल 16 अध्याय 12 अनि 18 दाउदको बाहिरी योग्यताहरू देख्छौँ। उनी बाहिरी गुणहरूले परिपूर्ण थिए। उसले वीणा बजाउन सक्थे, वीर योद्धा पनि थिए, एउटा अत्यन्तै सतर्क र ज्ञानी मानिस थिए भने राजा हुने योग्यका थिए। तथापि उनले आफ्नो हृदयभित्र भएको अशुद्धतालाई कहिले देखेनन्। जब समय आयो तब उनी शारीरिक परीक्षामा गिरिहाले। तपाईँले यो कथा 2 शमूएल 11 अध्यायमा पाउनुहुन्छ। चतुरतापूर्वक शैतानले तिनलाई धोका दियो। एउटा महान ज्ञानी र भद्र राजा व्यभिचारी भए। त्यसपछि त्यही पापको कारण उनी ठग, पाखण्डी, धूर्त अनि अन्त्यमा हत्यारा बन्न पुगे। उनी एउटा ज्ञानी र भद्र राजा भएर पनि शैतानको धोकामा परे। मानिस जाति सबै धोका खाने योग्यका हुन्छन्। पतनपछि मात्र दाउदले पाठ सिके। यसै अब उनले बहुतै दुखी हृदयले भन्छन्, मेरी आमाले मलाई पापैमा गर्भधारण गरिन्। उनले मानिसको हृदयमा भएको घृणित अवस्थालाई देख्न सके। कोही बालबालिका अत्यन्तै सुन्दर र मनोहर देखिन्छन्। उनीहरूको आकर्षणमा र सुन्दरताको कारणले तपाईँलाई तिनीहरूको खुट्टाको औँलीमा चुप्पा गर्न मन पर्छ। तर 2-3 घन्टाको अवधिमा तिनीहरू हठी क्रोधी भएर हात चलाउन थाल्छ। तिनीहरू शैतानिक देखिन्छन्, किनभने प्रभुको वचनले भन्दछ हामी सबै पापी स्वभावमा जन्मेका हौँ। अब दाउद पुकारिरहेका छन्, हे परमेश्वर, मेरो पापलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्धमा पाप गरेको छु, तपाईँको अघि दुष्ट कार्य गरेको छु, मलाई धुनुहोस् र म हिउँ भन्दा उज्जवल अथवा सेतो हुन सकौँ। हेर्नुहोस्, उनी आफ्नो आन्तरिक अशुद्धताका निम्ति सचेत भएका छन्। शुद्ध हुनलाई उनले पुकारिरहेका छन्, हे परमेश्वर, निर्मल पार्नुहोस्, निर्मल पार्नुहोस्। यहाँ यो परिष्कार अथवा निर्मल शब्द अङ्ग्रेजीमा आगोद्वारा खारिने सुनमा प्रयोग गरिन्छ। तपाईँले सुनलाई पानीमा धोएर सफा पार्न सक्नुहुन्न, यो आगोद्वारा मात्र खारिनुपर्छ। जब सुन खारिन्छ यो 7 पल्ट आगोमा जानुपर्छ। यस खारिने कार्यलाई विशोधन वा पृथकीकरण अथवा प्युरिङ भनिन्छ। यस विधिले मात्र भित्र भएका मैलाहरू पनि बाहिर आउँछन् र पुरा हटाइन्छन्। हाम्रो हृदयमा भएका यस्ता भ्रष्टपन र अशुद्ध कुराहरूलाई हामी वास्तै गर्दैनौँ। केवल प्रभुको ज्योति हाम्रो हृदयमा आएको खण्डमा यात्रा यस्ता कुराहरू देख्न सक्छौँ। तपाईँको वास्तविक रूप तपाईँले देख्नुभयो भने तपाईँले पनि दाउदले झैँ पुकारा गर्नुहुनेछ, हे प्रभु, मलाई विशुद्ध बनाउनुहोस्, पुरा पुरा धुनुहोस्, मलाई भित्र बाहिर शुद्ध पार्नुहोस्, मलाई सबै दुष्टतादेखि धुनुहोस्। चूर्ण र खेदित हृदयबाट यस्ता पुकारहरू आउँछन्। यदि तपाईँको हृदय यस्तो भएको छैन भने तपाईँ त्यो स्वाद हराएको नुन जस्तो हुनुहुनेछ। परमेश्वर तपाईँभित्र आएर बास बस्न सक्नुहुन्न। तपाईँ दाउद झैँ असल नुन बन्न चाहना गर्नुहुन्छ भने प्रभुलाई शुद्ध पार्नुहोस् भनी पुकारा गर्नुहोस्। साँचो नुनले आशिष ल्याउँछ। सारा संसारभरि नै दाउदको भजनले सान्त्वना ल्याएको देख्छौँ। मानिसहरू दुःख, आपत्ति र निरुत्साहको समयमा समाजमा भजनको पुस्तक पढ्ने गर्छन्। समयमा यस्ता धेरै मानिस आशिषहरू भजनको पुस्तक 23, 91, 103 र 104 अध्यायमा पाइन्छ। यी सबै आश्चर्यजनक भजनहरू ईश्वरीय नुन हुन्, जसले सबै घाउहरूमा मलमपट्टिको काम गर्छ, जसले धेरै आँसुहरू पुछिदिन्छन् र धेरै बोझाहरू हटाई मानिसको हृदयमा शान्ति ल्याउँदछ। दाउदको हृदय त्यसरी टुटेको कारणले मात्र उनी साँचो नुन बन्न सके। ईश्वरीय नुन बनिनलाई यो पहिलो विधि हो। आत्मामा गरिब उनीहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। मत्ती 5:3 पद। अब यस्ता मानिसहरूले कस्तो इनाम पाएका छन् हेर्नुहोस्, परमेश्वरको वासस्थान र नुन मात्र उनीहरू बनेनन्, तर प्रभुको वचनले यहाँ भन्छ है, स्वर्गको राज्य उनीहरूकै हो। परमेश्वरको पवित्र राज्यमा उनीहरू ख्रीष्टका साझा हकवालाहरू भए। बाइबलको ज्ञान, कलेजको डिग्री, असल शिक्षा, गीत र आश्चर्यजनक कार्यहरूद्वारा यो पाइँदैन, तर केवल चूर्ण हृदयले मात्र पाउँदछ। प्रभुको अघि तपाईँ अधिक नम्र बन्दै जानुहोस्। यो जीवनभरिको पाठ हो। त्यसै कारण प्रभु भन्नुहुन्छ, हाम्रो आत्मिक शुद्धता र आन्तरिक भ्रष्टतालाई देख्न सक्छौँ। प्रभुको अनुग्रह र प्रेमद्वारा हामी परिवर्तन हुन सक्छौँ। एक्सरेको सहायता बिना कतिवटा रोगहरू देख्न वा छुट्याउन सकिँदैन। कोही पनि चतुर डाक्टरले ठिकसँग बिमारी छुट्याउन सक्दैन। तिनीहरूले जब एक्सरेले फोटो लिन्छ तब धेरै वर्षदेखि बिरामीलाई पनि थाहा नभएको मस्तिष्क आन्द्राका रोगहरू पत्ता लगाउँछन्। एक्सरेका किरणहरू शरीरभित्रसम्म प्रवेश गर्ने हुनाले सारा रोगहरूलाई प्रकट गरिदिन्छ। म जान्दछु एउटा जवान मान्छे जो घाँटीको बिमारीले सताइएको थियो। उसले त्यो साधारण सर्दी खोकी मात्रै सम्झ्यो। एक दिन कसैले उसलाई असल डाक्टर कहाँ गई देखाउने सल्लाह दियो। ऊ डाक्टर कहाँ गएपछि डाक्टरले हेरी भन्यो, यो त एक्सरे गर्नुपर्छ। एक्सरे जाँच भयो। तब डाक्टरले भन्यो, जवान मान्छे, म दुखित छु, तिमीलाई टिबी लागेको छ। त्यो जवान मान्छे एक्सरेको फोटो लिएर रुँदै घरतिर लाग्यो। उसकी आमाले भनिन्, तिमीलाई के भयो, किन रुँदैछौ? उसले मलाई टिबी भएको छ भनेर सारा परिवार रुन थाल्यो। तिनीहरू गरिब थिए, सेनेटोरियममा पठाउने तिनीहरूसँग पैसा थिएन। यसकारण तिनीहरूले उचित चिकित्सा पाउनका निम्ति सबै जेठाहरू बेची सेनेटोरियममा पठाए। तब ऊ स्वस्थ भयो। वास्तविक ज्योति तपाईँले प्रभुमा मात्र पाउन सक्नुहुन्छ। प्रभुको ज्योति हामीभित्र जब आउँछ तब मात्र हामी आफ्नो व्यक्तिगत अवस्थालाई देख्न सक्छौँ। म संसारको ज्योति हुँ, उहाँ सूर्यको ज्योति वा बिजुलीको ज्योति हुनुहुन्न र उहाँ अनन्तको ज्योति हुनुहुन्छ। परमेश्वरको वचनले हामीलाई भन्छ, नयाँ सृष्टिमा कुनै ज्योतिको आवश्यकता पर्दैन। प्रभु येशू ख्रीष्ट परमेश्वरको थुमा नै ज्योति हुनुहुन्छ। उहाँले हामीलाई यो रहस्यमय अनन्त ईश्वरीय विशुद्ध ज्योति दिनुहुन्छ। त्यस ज्योतिको सहायताद्वारा हामी आफ्नो पापमय अशुद्धता र असली अवस्थालाई देख्न सक्छौँ। त्यो चाहिँ अब हाम्रो एक्सरे हो। त्यो जवान मान्छेले आफ्नो फोटो हेरेर रोए चाहिँ प्रभुको ज्योति जब तपाईँभित्र आउँछ तब मात्र तपाईँले आफ्नो असल हालत देख्नुहुन्छ र तपाईँ साँच्चै दुखित हुनुहुनेछ। मानिसहरू आफ्नो नक्सा वा फोटो उतार्दा आफूलाई ठाटिलो जनकलाई कोट, घडी र अरू कुराहरू मागेर लाउने गर्छन्। उसको केशधरी पनि सुन्दर ढङ्गले कोरेको, आफ्नो दाढी खोरेर पाउडर पनि घसेका हुन्छन्। उसको अनुहार नराम्रो कालो भए तापनि फोटो चाहिँ सुन्दर निस्केकोमा ऊ खुसी भएर अरूलाई मेरो फोटो हेर्नुहोस् भन्दै देखाउँछ। तर बाइबलले तपाईँको यस्तो खाले धोका दिने फोटो देखाउँदैन। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै छर्लङ्ग गरी देखाउँछ। हामीले हाम्रो असली अवस्थालाई देख्न सक्नुपर्छ, तब हामी चूर्ण हृदयले उहाँलाई पुकार्न सक्छौँ। हे प्रभु, मलाई थाहा थिएन मेरो हृदय कति दुष्ट पापपूर्ण छ, अशुद्ध रहेछ, म माथि दया गर्नुहोस्। तब उहाँले भन्नुहुनेछ, मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु अनि प्रेमले खिचेको छु। उहाँले मलाई प्रेम गर्नुहुन्छ, मेरो असली अवस्था देखाउनुहुन्छ, किनकि उहाँले मलाई धोएर म भित्र प्रवेश गर्न चाहनुहुन्छ। अब कसैले तपाईँलाई भन्यो, भारतको कुनै महान व्यक्ति थोरै समयका लागि आज तपाईँ घरमा बस्नुहुनेछ, तब तपाईँले धेरै तयारी गर्नुहुनेछ। तपाईँले भन्नुहुनेछ, फलाना मान्छे मेरो घरमा आउँदै हुनुहुन्छ। घरभित्र भएका सबै दागहरू तपाईँले धुनुहुनेछ। यहाँसम्म कि 25 वर्षदेखि नधोएको बाथरुममा पनि त्यो दिन एक दिन एक टिन फिनेल लाएर धुनुहुनेछ। घरमा आउने आगन्तुकले मिठो बास्नाको अनुभव गरून् भनेर यहाँ हामी देख्छौँ। प्रभु येशू एकदम आगन्तुकले मिठो बास्ना गरून् भनेर यस्तो साफसफाइ गर्छन् अहिले। प्रभु येशू ख्रीष्ट अनन्तको लागि हामीभित्र बस्नुहुन्छ। यसकारण हामी शुद्ध बन्नुपर्छ। हामीभित्र काटिएको र टुटेको हृदय हुनुपर्छ। यो नुन बन्ने पहिलो विधि हो। पवित्र, दयालु, महान जिउँदो परमेश्वर हामी कहाँ आई बस्न चाहनुहुन्छ। के तपाईँ त्यस प्रकारको नुन बन्नुभएको छ? के तपाईँद्वारा तपाईँका मित्र, छिमेकी वा अरू कसैले ईश्वरीय नुनको स्वाद पाइरहेका छन्? यदि छैनन् भने जहीँ गए पनि तपाईँको वचनद्वारा आँसु पुछिएको धेरै बोझहरू हटेर गएको पाउनुहुनेछ। धेरै घरहरूमा नयाँ खुसीका लहरहरू आउनेछन्। तपाईँद्वारा तपाईँका मानिसहरू, तपाईँद्वारा तपाईँका सहर तपाईँ र गाउँहरूमा आशिष आउनेछ। प्रतिदिन धेरै मानिसहरू तपाईँद्वारा ईश्वरीय नुन बन्नको लागि तयार हुनेछन्। प्रभु नम्र औ चूर्ण हृदयमा बास गर्नुहुन्छ। उहाँ हामीलाई उहाँको सबै थोक दिन हामीसँग सधैँको निम्ति बस्न आउनुहुनेछ। जब मानिसहरू आफन्त कहाँ भेट्न जान्छन् तब खाली हात कोही जाँदैनन्, केही मिठाई वा फलहरू लिएर जान्छन्। जब म सानो केटो थिएँ, मेरो आमाले एकपल्ट भन्नुभयो, तिम्रो काका हामीलाई भेट्न आउनुहुँदैछ, उहाँ अत्यन्तै दयालु धनी पनि हुनुहुन्छ। विगत समयमा उहाँ आउनुहुँदा हामीलाई धेरै थोर ल्याइदिनु भयो। काका आइपुग्नुभयो। उहाँ घरभित्र प्रवेश गर्न अघि नै मैले मेरो हात उहाँको खल्तीहरूमा हालेँ। त्यहाँ एउटा सानो पोको थियो। जब प्रभु हाम्रो हृदयमा बस्न आउनुहुन्छ, उहाँले हामीलाई सब थोक दिनुहुन्छ। उहाँले आफ्नो परिपूर्णता ल्याउनुहुन्छ। सारा साम्राज्य उहाँसित छ। उहाँको सम्पूर्ण महिमा हाम्रा निम्ति हो। के अब तपाईँ चूर्ण भई उहाँको रगतले धोइन चाहनुहुन्न? परमेश्वरले हामीलाई चूर्ण र खेदित हृदय भएका बनाएका हुन्। रहल आगामी अङ्कमा बाँकी साँचो नुनको बारेमा हामी अर्को अङ्कमा पढ्नेछौँ। अब युवा जगत, जवानहरूको लागि यहाँ रहेछ युवा जगत। विश्वासको वचन विश्वासको बचाउ गर्ने युवा हृदयहरू रूपान्तर बढी ठुलीले गर्नुभएको छ। घाइतेहरू मृत्युको मुखैमा थिए। शहीद चार्लीको वचनलाई भुले तापनि उसलाई भुल्न चाहिँ डाक्टरलाई असम्भव भयो। कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस् र वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासहरूको लागि नमुना बना। 1 तिमोथी 4:12 पद। अब हामी केही समयमा सक्छौँ। यो युवा विश्वासको बचाउ गर्ने युवाहरू, युवा हृदयहरू। हाँस पानीमा पोलिन्छ, पन्छीहरू वायुमण्डलमा स्वेच्छापूर्वक उडिहिँड्छन्। यसै नै परमेश्वर आफ्ना चुनिएका जनहरूको हृदय सागरमा सहार्न चाहनुहुन्छ, चाहे त त्यो कठोर मान्छेको हृदय नै किन नहोस्। उहाँको आफ्नो समयमा यस्ता कठोर हृदयलाई स्पर्श गर्न उहाँ सक्षम हुनुहुन्छ। अमेरिकी फौजका सर्जन यस्तै पोषण हृदय व्यक्ति थिए। ईश्वरीय अनुग्रह उनीमाथि भएको कारण दुईचोटि त आफ्नो पापको सम्बन्धमा कायल नभएका पनि होइनन्। तथापि जातीय गर्वको कारण विनाश रूपी सागरमा पौडिरहन उत्तम ठानी ख्रिस्टदेखि फर्किगए, अनुग्रहलाई पन्साइदिए। गेटिसबर्गके युद्ध पश्चात उनले काम गर्ने अस्पतालमा हजारौं घाइते सिपाहीहरू भर्ना भए। चारैतिर होल्ला ए आथाले भरेको वातावरण भयावह देखिन्थ्यो। ती घाइते सिपाहीहरूको बीचमा 28 जनाको हालत अति शोचनीय थियो। सेवाको निम्ति डाक्टर सर्जनहरूको अति खाँचो थियो। कसैले अङ्ग विचत भइसकेको हुनाले काटेर फ्याँक्नु पर्थ्यो। यसै बीचमा एउटा सानो केटो जो 3 महिना अघि मात्र फौजमा भर्ना भएको थियो, कम उमेरको हुनाले ऊ योद्धा नभएर ड्रम बजाउनेमा भर्ना भएको थियो, जसका हात पाउ दुवै काटिनु परेको थियो। ती घाइतेहरूको बीचमा जो जो मृत्युको मुखैमा थिए त्यस्ताहरूलाई बचाउनका लागि सहायक सर्जन आफ्नो कर्तव्य पुरा गर्नलाई त्यस ड्रमर केटाका अपरेसनका निम्ति फ्लोरममा बेहोस गराइने दबाई सुँघाउन आइपुग्यो। मानव एक सेकेन्डको विलम्बले पनि निष्ठुर कालको गन्जामा परिजान्छ कि भन्ने भान भइरहेको थियो। तर चार्लीले क्लोरोफर्म सुँघ्न अस्वीकार गर्दा उनले भने, म तिमीलाई डाक्टरको आदेशअनुसार नै यो दबाई दिँदैछु। उत्तरमा साहसी चार्लीले सकि नसकी अनुरोध गर्यो, डाक्टर साहबलाई नै म कहाँ पठाइदिनुहोस् न। केही क्षणपछि चार्लीको कमरामा डाक्टरले बोलिरहेथ्यो। रणभूमिको रक्तमय स्थितिमा तिम्रो अवस्थाले मलाई आघात पुर्यायो। तिम्रा ती विनयी आँखाले मलाई गुहार मागिरहेको जस्तो लाग्यो। चार्ली, तिम्रो अवस्था त मृत्यु प्राय नै थियो। मैले सोचेँ तिमी आमाले तिमीलाई नै पर्खिरहेकी होलिन्। यसै कारण रणभूमिमा तिमीलाई एक्लै मर्न दिने इच्छा मलाई भएन र तिमीलाई बचाउन यहाँ अस्पतालमा लिएर आएको हुँ। हेर, तिम्रो रगत ज्यादै बगेकोले तिमी अत्यन्तै कमजोर भएका छौ। क्लोमसको सहायता बिना तिमीले अपरेसन गर्न थाम्न सक्दैनौ। चार्ली, तिमीलाई म अलिकति मात्र सुँघाउँछु ल। चार्लीले आफ्नो घायल हात बलैले उठाएर डाक्टरको हातमाथि राखेर उनको चेहरामा ढिट लाग्दो दृष्टिले हेर्दै भन्यो, डाक्टर साहेब, उहाँले मलाई सहने शक्ति दिनुहुन्छ। तब डाक्टर लामो सास फेर्दै भन्यो, उसो भए चार्ली, अलिकति ब्रान्डी रक्सी पिउन ल।
चार्लीले तुरुन्तै जवाब दियो, डाक्टर साहब, जब म 5 वर्ष बालक थिएँ, मेरी आमाले घुँडा टेकी अङ्कलमा गर्दै भन्नुभयो, मेरो राजा, मेरी चार्लीले चाहिँ जीवनभर कहिले मद नचाखोस् भनी म प्रभु येशूसँग बिन्ती गरिरहेको छु। तिम्रा बाबा यही मदको दासत्वमा फसेर मरे। उनले न आफ्नो मर्यादा राखे न कर्तव्य नै पुरा गरे, अर्थहीन जीवन लिएर गए। र मेरो चार्लीले चाहिँ ऊ जस्तै युवाहरूलाई यसरी पथभ्रष्ट हुनदेखि बचाउनेछ। मद तथा ड्रग्स जस्ता घातक कुराहरूको विरोधमा चेतावनी दिई सत्य बाटोमा डराउनेछ भनी परमेश्वरसित प्रतिज्ञा गरिरहेछु। डाक्टर साहेब, यो मेरो 17 वर्ष जीवनभरि मैले कहिले यस्ता अशुद्ध वस्तु चाहेको छैन। अब यो संसार मैले छोड्नै पर्छ भने मलाई लागेको छ। तर के डाक्टर साहब, अब अन्तिम घडीमा अशुद्ध वस्तु पिएर म मेरा प्रभु येशू कहाँ जाउँ? यसो हुँदा डाक्टरले चार्लीसँग हार स्वीकार गर्नु पर्यो। स्थिति गहन हुँदै गयो। अहिले चार्लीको हात पाउमाथि डाक्टरका हतियारहरू यसरी दौडिरहेका छन् मानौ चार्ली मान्छे नै होइन। तैपनि चार्लीले पीडा दर्द सहिरहेकी छ। तर जब हड्डीलाई काटी अलग पार्नलाई आरीले हड्डी रेट्न थाल्यो, त्यस घडी चाहिँ चार्लीले शिर अर्कोतिर फर्काएर सिरानीको छेउलाई दाँतले टोक्यो। उसका मुखबाट केही शब्दहरू निस्किरहन्थे। डाक्टरले स्पष्टै सुने, मेरो प्रभुजी, मेरा प्रिय येशूजी, मेरो छेउमा रहनुहोस् न। चार्लीले आफ्नो बाचा पुरा गर्यो। उसको मुखरबिनबाट एयासम्म निस्केन। त्यस रात डाक्टर सुत्न सकेन। जता फर्क्यो उतै चार्लीको मधुर विनय आँखा मात्र देखा पर्यो। फेरि कानमा त्यही स्पर्शदर्शी आवाज, मेरा प्रिय येशूजी। अलिकति पनि आँखा चिम्लन नसक्दा रातको 1 बजेतिर चार्लीलाई हेर्ने तीव्र इच्छा लिई उनी आफ्नो न्यानो बिछानलाई छोडी अस्पतालतर्फ लागे। विशेष आवश्यकता बाहेक डाक्टरले अस्पताल सायद यो भिजिट गरेको पहिलोचोटि थियो। ड्युटी इन्चार्जद्वारा अघि नै 16 जना घाइतेहरू मरी लास घरमा पुर्याएको सूचना पाउँदा डाक्टरको पहिलो प्रश्न थियो, चार्ली कन्सल चाहिँ कस्तो छ? कहाँ हजुर, ऊ त सानो बालक जस्तो मिठो निन्द्रामा पो छ भन्ने आशापूर्ण जवाब डाक्टरले पाएथे। बिस्तारै डाक्टर चार्लीको कमरामा पुगे। त्यहाँ तैनात नर्सले सबै घटना बताउन थालिन्। प्राय 9 बजेतिर 2 जना क्रिस्चियनहरू बाइबल पढ्न र प्रार्थना गर्न आएका थिए। च्याप्लेन पनि आउनुभयो थियो। उहाँले स्पर्शदर्शी प्रार्थना चढाउनुभयो अनि मधुर लयमा येशू मेरो प्राणको प्यारा भन्दै गाउनुभयो। तिनीहरू सँगसँगै चार्ली पनि गाइरहेको थियो। अहो, यस्तो घातक अपरेसन भएको केटाले कसरी गाउन सक्यो? यो कुरा गम्भीर प्रश्न बनेर डाक्टर कहाँ आइपुग्यो। अपरेसनको 5 दिन पश्चात चार्लीको अनुरोधलाई टुक्राउन नसक्दा एकपल्ट फेरि केही सान्त्वना दिने उद्देश्यले डाक्टर चार्लीको कोठामा पसे। उनले मनमा नै चार्लीको कुनै पनि व्यवहार र वचनद्वारा ख्रीष्टप्रति प्रभावित नहुने दृढ सङ्कल्प गरिसकेका थिए। चार्ली सुस्तरी बोलिरहेथ्यो, डाक्टर साहब, मेरो समय आइपुग्यो। सायद म अर्को बिहानीको प्रतीक्षा गर्न सक्दिनँ होला, तर म मेरा प्रभुको स्तुति गर्छु, किनकि म उहाँकहाँ जानलाई सधैँ तयार छु। अब चिर बिदा लिनुभन्दा अघि म हजुरलाई हृदयको तहदेखि नै म प्रति देखाउनु भएको दयाका लागि धन्यवाद चढाउँछु। हजुर, तपाईँ यहुदी जाति हुनुभएकाले येशू ख्रीष्टमाथि विश्वास गर्न सक्नुहुन्न, तर के तपाईँ कृपया यहाँ खडा भई मेरो मृत्युलाई कसरी अगाल्दो रहेछ हेर्नुहुन्छ? त्यस व्यक्तिको मृत्युलाई देख्नुहुनेछ जसले जीवनको अन्तिम पलसम्म आफ्नो उद्धारकर्तामाथि भरोसा राखेको छ। डाक्टर साहेब, जब तपाईँले मेरा हड्डीहरू रेटिरहनु भएको थियो, त्यति बेला पनि तपाईँले मेरा उद्धारकर्ताको परिचय पाउनुपर्छ भनी मैले मेरा प्रभुलाई प्रार्थना चढाएको छु। के तपाईँ उहाँमाथि विश्वास गर्नुहुन्छ? त्यसपछि कमरामा मौनता छायो। सुस्त ताररूपी शब्दहरूको झन्कारले डाक्टरको हृदयलाई स्पर्श गर्यो। त्यस्तो पीडित अवस्थामा पनि मेरा निम्ति कसरी प्रार्थना गर्न सक्यो? डाक्टर असमञ्जसमा पर्यो। चार्लीलाई केही ठोस उत्तर दिन नसक्दा उनले भने, मेरो प्रिय नौजवान चार्ली, चिन्तित नहो, तिमी चाँडै जाति हुनेछौ। त्यसपछि डाक्टरले त्यहाँबाट सुई कुच्चा ठोके। प्राय 12 मिनटपछि चार्ली आफ्नो प्रिय प्रभुको बाहुलीभित्र चिरनिद्रामा परे। चार्ली झैँ अन्य घाइते फौजीहरू त्यस अस्पतालमा कति मरे कति। सायद चार्ली कौन्सल नै पहिलो सिपाही थियो होला जसलाई कब्रिस्तानसम्म पुर्याउनलाई ती यहुदी डाक्टर पहिलोचोटि 3 माइल हिँडे। चार्लीको शवलाई नयाँ युनिफर्म पहिराएर अफिसरको कफिन शव हाल्ने बाकसभित्र सावधानीपूर्वक राखिएका थिए। त्यस कफिनमाथि संयुक्त राष्ट्र सङ्घ अमेरिकाको झन्डा सजाइएको थियो। वसुन्धरा आफ्नै क्रममा अघि बढिरह्यो। शिशिर पश्चात वसन्त हुँदै प्रकृतिको हेरफेरमा 10 वर्ष बितेर गयो। यस अवधिभरि शहीद चार्लीको वचनलाई भुले तापनि उसलाई भुल्न चाहिँ डाक्टरलाई असम्भव भयो। भौतिक तथा आधुनिक सुख सुविधाको साधनभित्र आफूलाई लुकाए तापनि परमेश्वरको नजरदेखि टाढो भाग्न सकेन। उनका हृदयमा खट्को लागिरह्यो, हृदय बेचैनले भरिरह्यो, जबसम्म उनी ख्रीष्ट येशू कहाँ फर्केर आएन। चार्लीको प्रार्थना परमेश्वरको सिंहासन अघि पुग्यो। त्यस कठोर हृदय भएका यहुदी डाक्टरलाई उहाँको अघि झुक्न कर लाग्यो। तिनी झुके र खुल्ला हृदयले ख्रीष्ट येशूलाई आफ्ना मुक्तिदाताको रूपमा ग्रहण गरे। तब उनको जीवनमा वास्तविक आनन्द उम्रेर आयो। स्वर्ग र पृथ्वीका मालिक येशू ख्रीष्टका लागि के पो असम्भव छ र? मेरा प्रिय तरुण भाइ बहिनीहरू, आज तपाईँहरूको अवस्था कस्तो छ? मदपान, ड्रग्स जस्ता घृणित विषदेखि के आफूलाई चार्ली चाहिँ अलग राख्नु भएको छ? क्रुसको कथा के अरूलाई सुनाइरहनु भएको छ? के आफ्ना उद्धारकर्तालाई भेट्न तयार हुनुहुन्छ? के आफ्नो पापहरूलाई उहाँको सामु स्वीकार गरी क्षमा माग्नु भएको छ? उहाँको अनुग्रहसँग नखेलौँ। परमेश्वरको वचनले भन्छ, यो अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। उपदेशक 12 अध्यायको 1 पद। यो थियो एउटा चार्लीको आर्मी भाइको जिउँदो गवाई है। अब पाठक प्रतिक्रियाहरू हामी पढ्छौँ। कविता असीम अनुग्रह, बी तिवारी, गान्तोक। पथिक रहेछु अधोलोकतिरको नैतिक जीवनमा सर्वाधिक गिरेको, पेटभरि खान्थे, न्यानो लाउँथे, शब्द थरीथरीका मुखबाट पाउँथे, अभिलाषी आँखाले पर पर हेर्थे, स्वार्थको शिकारलाई कालो माकुराले झैँ बेर्थे, विवेकले सधैँ नगर नगर भन्थ्यो, अन्तरबाट कुकर्मलाई एक एक गन्थ्यो, आँखामा सुखी निद्रा कहिले थिएन, मनको पवित्रताले को जल कहिले पिएन, जब वचन प्रभुको ध्यानले सुने, आन्तरिक हृदयमा क्रमशः गुने, सत्य वचनले हृदय तोडियो, सबै दुष्ट विचार पर छोडियो, ख्रीष्टको रगतको पोषण हृदय चोखियो, शैतानिक विचार बोली सबै रोकियो, जब प्रभु येशूलाई ग्रहण गरियो, अनन्त शान्तिले हृदय भरियो, शान्तिको राजा जब मनमा आए, आहा ठुलो अनुग्रह आज मैले पाएँ। असीम अनुग्रहको बारेमा। अब सदिच्छा, मन्जु प्रधान, काठमाडौँ, नेपालबाट। जिउँदो पानी बग्दै जाऊ तिमी, निरन्तर नरोकी कतै कहिले पनि, सिंच सुख र उजाड जीवनलाई हृदय छिर्ने कलवरीको निर्मल प्रेम बनी, बग तिमी पिसोन गिहोन हितकेल र फरात, सिंचेर तृषित हृदयहरूलाई दिन रात, चौथपी फलवन्त र बलवन्त मलिलो शान्त अदन चाहिँ उर्वर बन्दै जान, देव सबैलाई आत्मिकी न्यानो साथ। जिउँदो पानीको इनारलाई खन्दै जाँदा, काजी तामाङ, माउन्ट पिस्का, दार्जिलिङ। जिउँदो पानी लिएर आउने बादल धन्य हो तिमी, कुर हुन्डी र तुफानको सामना गर्यौ, शान्त र स्वच्छ भएर बग्नु पर्दा, प्रखर खडीले खाक भएको इनारमा क्रुसको दुखी फेदबाटै उम्रिदियौ तिमी, युगको तिर्खा मेटेर अनन्त आशालाई सिंचेर सधैँ भरिएर छल्किदेऊ उराट खिन्नतामा। फेरि बादलमा कहिले आउने यही शान्तमा रहनेछु, तिम्रा छाँगाको आवाज सुनेर गहिराले गहिरोलाई बोलाउँछ, तिम्रा छालहरू साना र ठुला दुवैले मलाई छोपेका छन्। भजन सङ्ग्रह 42 को 7 पदबाट। बहँदै जाऊ गरे, किशोर तामाङ, फिलिप्पी कैचले, बिजनबारीबाट। स्वागत छ जिउँदो पानी तिमीलाई, बगिदेऊ पाखा पर्वतदेखि समतलसम्म, यही कामना छ जिउँदो पानी तिमीलाई, बगाइदेऊ निर्मल जलले फोहोर मैला सबै, बनाइदेऊ चारैतिर स्वच्छ वातावरणलाई, यही विनय छ जिउँदो पानी तिमीलाई, सुक्खा मरुभूमिलाई पनि सिँचिदेऊ, काँडे क्याटसम्म पुस्न फुलाइदेऊ, यही बिन्ती छ जिउँदो पानी तिमीलाई। कुन सङ्गीत शब्दले भरु तिमीलाई, सुन्दर सङ्गीत शब्द त अङ्कित तिमीमा नै छ, यसैलाई बहँदै जाऊ बहँदै जाऊ निरन्तर, यही मनोकामना छ जिउँदो पानी तिमीलाई। हाम्रो पनि शुभकामना छ जिउँदो पानीलाई। पाठक प्रतिक्रिया यहाँ है। प्रभुलाई आत्मा र सत्यतामा भज्ने पुज्ने सबै सन्तगणको हृदयमा र जीवन खेतमा जिउँदो पानीले 2058 भरि नै आत्मिक उर्वराशीलताको वृद्धि गरिरह्यो। सदा सर्वदा अनन्तकालसम्म नै आत्मिक उर्वराशीलताको वृद्धि निरन्तर गरि नै रहोस्। एलमान सुब्बा, बेतल प्रार्थना भवन, ताप्लेजुङ, नेपालबाट। धेरै वर्षको अन्तराल पश्चात प्रभुको अनुग्रहमा तपाईँहरूले प्रकाशित गर्नुभएको जिउँदो पानी पढ्न पाउँदा साह्रै हर्ष लागिरहेको छ। प्रभुलाई एवं जिउँदो पानीको कार्य समितिलाई धन्यवाद टक्राउँदछु।
जिउँदो पानी पढेर जिउँदो पानीको स्वच्छ मुहानबाट निस्केको पानीले आत्मिक पथमा अघि बढ्ने हौसला पाउन सके। धन्यवाद। प्रभुमा सुभन्ना लेप्चा, माउन्ट हर्मोन उपासना भवन, सिलगढी। आदरणीय सम्पादक महाशय, प्रभु येशू ख्रीष्टमा सादर जय मसीह। साँच्चै आत्मिक जीवन बागमा सुस्थता आइरहेको समयमा गान्तोकका सच्चा प्रभुका मण्डलीबाट अचानक जिउँदो पानी प्रकाशित भएर आई मेरो हृदय रूपी शुष्क बगैँचामा जीवनदायक जलसेचन गरिरहेको छ। म मात्र होइन, जिउँदो पानीका सबै पाठकगणलाई पनि यस्तै उत्साह औ प्रेरणा प्रदान गरिरहेको छ भन्ने आशा राख्दछु। सम्पादक मण्डली एवं सदस्यहरू साथै संगठन वर्गलाई पनि प्रभुमा हार्दिक शुभकामना, हार्दिक धन्यवाद चढाउँदछु। मसीदास राई, नाम्ची, दक्षिण सिक्किम। जिउँदो पानीको पहिलो, दोस्रो, तेस्रो अङ्क हातमा पर्दा अति खुसी लाग्यो। धेरै प्रभुका दास दासीहरूको अनुभव, गवाई र वचनहरू पढ्न पाउने र बाइबल प्रतियोगिताद्वारा आत्मिक ज्ञानहरू बटेर बाइबल अध्ययन पनि हुने भएकोले गर्दा जिउँदो पानी मेरा निम्ति आत्मिक स्रोत नै भई बगिरहेछ। निरन्तर बगिरहोस्, बगिरहोस्। एसके राई, यहोवा सालम प्रार्थना भवन, कामलिङ, पश्चिम सिक्किम। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँको महान दयाको कारण आज मेरो आफ्नै भाषामा प्रकाशित मसीह पत्रिका पढ्ने मौका पाएँ। सधैँ परमेश्वरमा धन्यवाद गर्दछु कि खडेरीग्रस्त मानव आत्माहरूमा नै यो जिउँदो पानीका धारा पर्न जाओस् र त्यहाँबाट मूल नै फुटेर निस्कोस् अनि सबैले यसबाट तृप्त हुने मौका पाउन्। आमसमा मुनलाइट प्रावि स्कुल, बोरेसोरा, टेसखाली हिल्स, मेघालयबाट आउँदोरहेछ। मेरो आदरणीय सम्पादक मण्डली जिउँदो पानी, सर्वप्रथम प्रभुलाई धन्यवाद नदिई सकिन्न, कारण धेरै वर्षको अन्तरालमा कठोर परिश्रम गरेर हाम्रा माझमा जिउँदो पानी पत्रिकाको प्रकाशन चालु भएको देख्न पाउँदा म आफैलाई पनि गौरवान्वित ठानेको छु। किनकि पहिलो, दोस्रो, तेस्रो अङ्कहरूले मेरो आत्मिक जागृति बढ्दै गयो। यो आत्मिक जागृति ल्याउने जिउँदो पानीलाई हामी सबैले हर परिस्थितिमा निरन्तर बग्ने न्यानो साथ दिनुपर्छ। धन्यवाद। लाचस शेर्पा, बेथेस्दा प्रार्थना भवन, खरसाङ। अब चाहिँ तेस्रो अङ्कका उत्तरहरू म पढिदिन्छु, तपाईँले कतिले पाउनुभयो पाउनु भएन अस्ति। उत्पत्ति किताब 31 अध्यायको 47 पदमा आरामी भाषामा साक्षी थुप्रो हो। यो चाहिँ नपढौँ होला जस्तो लाग्यो, किनभने तपाईँले गर्नुभएको छैन, प्रश्नसहित पढ्न पाए राम्रो हुने थियो। ठिकै छ। अब यो सहयोग गर्नेहरूको नाम पनि यहाँ छ, तपाईँले हेर्नुहोस् है, हेर्नुहोस् त्यसरी। हो, यहाँ छ है। यो चाहिँ धेरै पुरानो भएको कारणले गर्दा यसरी पढ्नलाई मलाई समय पनि सकेको कारणले गर्दा है म चाहिँ यो पढिनँ। अब यो अन्तिममा एउटा पाठ छ, लोभ लाभ र विलास, शुद्धता जीवनभन्दा प्यारो भन्ने है। उत्तर युरोपको जङ्गलमा अर्मिन भनिने एउटा सानो जन्तु हुन्छ। त्यसको हिउँ जस्तो सेतो भुत्ला साँच्चै सुन्दर र दामी हुन्छ। यो सानो पशुले आफ्नो चम्किलो भुत्लालाई जोगाएर एकदम सफा राख्छ, मैला हुन पटक्कै दिँदैन। सिकारीहरूले यस पशुको यस्तो सुग्घर बस्न रुचाउने स्वभावबाट फाइदा उठाएर यसलाई पक्रने गर्छन्। तिनीहरूले यो सफा पशु बस्ने र ठुला ठुला अथवा अग्ला अग्ला रुखहरूका ध्यानतिर मैला अलकत्रा दलिदिन्छन्। जब ती सिकारीहरूका कुकुरहरूले त्यसलाई लखर्दै आउँछन् तब त्यो त्यसका वासस्थानतिर वेगसित दौड्दै जान्छ। तर जब त्यसका आँखा ती मैला अलकत्रातिर पर्छन् तब त्यो घिनाएर फन्नक्क फर्कन्छ। त्यसबेला भुकिरहेको कुकुरहरूले भाग्न नदिई त्यसलाई भाग्न नदिई चेपारोमा पार्छन्। यसरी त्यो विनाशकारी त्यो सिकारीहरूका हातमा पर्छ। साँचो पशु अर्मिनले शुद्धतालाई कति प्रेम गरेको, शुद्धतालाई कति मूल्यवान सम्झेको, शुद्धता यसको निम्ति जीवनभन्दा प्यारो छ। हो भन्नुहुन्छ, आफूलाई संसारदेखि निष्कलङ्क राख। याकुब 1:2-7। कि हामी पनि अर्मिन झैँ नगरौँ? साबर our daily bread बोलाइछ। लोभ लाभ र विलाप भाइज भक्त सिंह। जब हामी 2 इतिहास 18 अध्याय पढ्छौँ, यस कुरालाई स्वीकार्छौँ कि यहोशापातको यहाँबाट नै पतन भएको कथा सुरु हुन्छ। तर यदि हामीले ध्यान दिएर हेऱ्यौँ भने यो कथा 17 अध्यायको 13 पददेखि नै सुरु भइसकेको देख्छौँ। यहुदाका सहरहरूमा तिनका धेरै काम व्यवहारहरू हुँदथ्यो। पछिको पठनमा हामी यहोशापातका यी कमजोरीहरूलाई एउटा सानो कुरा सम्झेर ध्यान दिँदैनौँ, तर हामीले याद गर्नुपर्छ कि यस्तो सानो कमजोरीले धेरै ठुलो पतन ल्याउँछ। यो साँचो कुरा हो कि यहोशापातको व्यापार धन्दा धेरै बढेको थियो र तिनी झन् झन् उन्नत र धनाढ्य हुँदै गए। र शैतानले तिनको धनप्रतिको लोभलाई उपयोग गराएर तिनलाई कमजोर पारेको थियो। यसरी नै शैतानलाई पहिला तपाईँको जीवनमा अलिकति प्रवेश गर्नलाई मात्र ठाउँ चाहिन्छ, अन्त्यमा तपाईँलाई पूर्ण रूपले नाश गरिदिन्छ। हस्, धन्यवाद। यो जिउँदो पानी चौथो भङ्गालोलाई हामीले पढेर सिद्धाउन प्रभुले सहायता गर्नुभयो। जतिजना तपाईँहरूले धीरज धरिकन सुनिदिनु भयो, बसिदिनु भयो, प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। र यसरी नै आउने दिनहरूमा हामी पढ्नेछौँ। हामी यो पेजबाटै तपाईँहरूसँग लाइभमा आइकन पढ्नेछौँ। तपाईँले यसबाट यसलाई फलो गरेर, यसलाई सेयर गरेर तपाईँहरूले आफ्ना आफन्त, आफ्नो विश्वासीहरूलाई पनि एउटा आत्मिक लाभको कारण तपाईँ बन्न सक्नुहुनेछ है। जाँदा जाँदै फेरि सूचना गर्न चाहन्छु, जिउँदो पानी अब चाहिँ डिजिटल फर्ममा आउँदैछ अनि यसलाई चाहिँ तपाईँले सब्सक्राइब र रिन्यू गर्नुपर्नेछ। अनि त्यसपछि तपाईँले आफ्नै मोबाइलमा, आफ्नै ल्यापटपमा तपाईँले पढ्न सक्नुहुनेछ। तपाईँले सब्सक्राइब गर्नुभयो, रिन्यू गर्नुभएको छ भने तपाईँलाई जिउँदो पानीले युजर आइडी र पासवर्ड दिनेछ। त्यसबाट तपाईँले खोलेर जिउँदो पानी नयाँ अब आउने अङ्क चाहिँ पढ्न सक्नुहुन्छ। हुन्छ, अब हामी समय खेर नफालिकन हामी अन्तिम प्रार्थना गर्छौँ। हाम्रो भाइ पावलले अन्तिम प्रार्थना गरिदिनुहोस्। पावल भाइ
हजुर हुन्छ।
अन्तिम प्रार्थना गरिदिनु।
सामर्थ्य जिउँदो जीवित धार्मिकताको परमेश्वर धन्यवाद दिन्छौँ यस समयको लागि। विशेष गरी तपाईँ परमेश्वरले फेरि पनि आज जिउँदो पानी पढाइमा सहायता गर्नुभयो। वर्ष 1 अङ्क 4 को जुन पाठहरूलाई तपाईँ परमेश्वरले अब बिचमा आफ्नो दासहरूद्वारा साँच्चै प्रभु आज जुन वाचनमा पढाइमा सहायता गर्नुभयो। साँच्चै नै प्रभु आज तपाईँका छोराहरूले या जुन तपाईँका मेहनत परिश्रम गर्ने अनि धार्मिकताको काम गर्ने, जसरी जोस र जाँगरमा रहेर आफ्नो जीवनहरू समर्पित गरेर हरेक कुरामा साँच्चै नै प्रभु आज लागि परेर आफ्नो जीवनलाई सबै कुराबाट सङ्घर्षमय बनाएर लेखेका लेखहरू, पाएका कुराहरू आज हामी माझमा पुर्याउनको निम्ति तपाईँ परमेश्वरले यसरी सहायता गर्नुभयो। र तपाईँ परमेश्वरको एउटा दयामा, तपाईँको सहायतामा आज तपाईँ परमेश्वरले मरुभूमि जहाँ साँच्चै नै प्रभु आज प्राकृतिक रूपमा उजाड अनि साँच्चै नै प्रभु आज यो यस्तो स्थानमा पनि तपाईँ परमेश्वरले हामीलाई शरीरमा राखे तापनि आत्मिक रूपमा पनि हामीलाई उजाडिन दिनु भएन। मरुभूमि तुल्य हाम्रो आत्मिक यात्रा बनाउनमा तपाईँ परमेश्वरले वञ्चित गराइकन साँच्चै सिँचाइ दिनुभएको छ। जहाँ कफर्नहुम प्रार्थना भवन तपाईँ परमेश्वरले खडा गर्नुभयो, हाम्रो निम्ति राखिदिनु भयो। त्यहाँबाट सञ्चालित केही दिन अगाडिदेखि यसरी तपाईँ परमेश्वरले सहायता गर्नुभयो आफ्नो दासहरूलाई। साँच्चै तपाईँ परमेश्वरले जुन अगुवाई ल्याउनु भयो र उहाँले गर्नुभएका मेहनत परिश्रम साँच्चै नै प्रभु आज म लगायत हामीहरूको निम्ति हो। जुन कुरा आज साँच्चै प्रभु जिउँदो पानीबाट साँच्चै नै असल कुराहरू पाएका छौँ। कति कुराहरू आज हामीले पाएर साँच्चै नै प्रभु आज हामीले आफैले आफैलाई एउटा चाहिँ उत्साह पाउने, आफैले आफैले साँच्चै नै प्रभु जागृति पाउने एउटा प्रबन्ध पनि तपाईँले यहाँबाट गर्नुभएको छ। यसर्थ प्रभु आजको पढाइमा प्रशस्त मात्रामा तपाईँले आशिष दिने काम गर्नुहोस्। अनि पहिलो कोरिन्थी 15:58 अनुसार आज तपाईँ परमेश्वरले साँच्चै नै भन्नुभएको छ, मेहनत र परिश्रम गर्ने अथवा स्थिर भइकन अचल भइकन रहने, सधैँभरि परमेश्वरको काममा प्रशस्त हुँदै रहने भइरहनेलाई तपाईँ परमेश्वरले चिन्नुहुन्छ, जान्नुहुन्छ। र तपाईँ परमेश्वरमा यो चाहिँ साँच्चै नै प्रभु आज मेहनत परिश्रमहरू चाहिँ व्यर्थ हुने छैन। तपाईँले श्रीनाम राखिदिनु भएको छ। जुन कुरा पाएको कुरा, भएको कुरा, थाहा भएको कुरा अथवा बटुलेको कुराहरू अथवा सच्याएर सञ्चित गरिकन तपाईँ परमेश्वरको छोराहरूले साँच्चै नै यसरी लेखेका अथवा साँच्चै नै प्रभु आज छापिएको कुराहरूलाई तपाईँको छोराले पनि यसरी सञ्चित गरिकन तपाईँ परमेश्वरमा आधार योग्य बनिकन राखेको कारण आज त्यो कुराहरू, त्यो धन सम्पत्ति तपाईँ परमेश्वरबाट पाएको कुराहरू चाहिँ आज साँच्चै नै प्रभु आज हामी कहाँ पनि पुर्याउने प्रयत्न गर्नुभयो। र अब आगामी दिनमा पनि तपाईँ परमेश्वरले यसरी सहायता गर्नुहोस्।
जुन कुरा तपाईँ परमेश्वरमा प्रशस्तता छ त्यो हो साँच्चै नै धन सम्पत्ति। संसारको कुरा त साँच्चै नै हराइहाल्छ, बिलाइहाल्छ, र तपाईँ परमेश्वरमा साँच्चै नै आज धन सम्पत्ति तपाईँको अनुग्रह हो, तपाईँ परमेश्वरको साँच्चै इनाम हो, शान्ति हो, आनन्द हो, भरिपुरी हो। तपाईँ परमेश्वरमा साँच्चै नै सबै कुरा धन सम्पत्तिको रूपमा आज हामीले पाउन सक्दछौँ। जुन कुरा आज हामीले पाएका छौँ, यहाँबाट हामीले आनन्द उपभोग गर्न पायौँ, कति कुराहरू जान्न पायौँ, कति कुराहरू साँच्चै नै प्रभु आज सुन्न पायौँ। यहाँ तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै प्रभु आज चाहिँ तपाईँको छोराद्वारा चाहिँ यी तपाईँ परमेश्वरको स्वर्गीय धनहरू बाँचो गर्नमा सहायता गर्नुभयो। धन्यवाद दिन्छौँ। यसरी नै तपाईँ परमेश्वरले आगामी दिनहरूमा पनि आफ्नो छोरालाई जागृति दिनुहोस्। उहाँको जागृतिद्वारा, तपाईँको सहायताद्वारा हामी सुस्तपनामा रहेका, हामी अल्छेपना निदाइरहेका, हामी मेहनत परिश्रम गर्नु नजान्ने, मन नलगाउनेहरूको निम्ति पनि तपाईँ परमेश्वरले साँच्चै जागृति दिनुहोस्। प्रार्थना गर्दछौँ। कति मेहनत परिश्रम गरेर साँच्चै नै प्रभु यो समय खर्च गरेर यसरी सबै कुराबाट साँच्चै तपाईँ परमेश्वरको छोराले यसरी साँच्चै नै यो जिउँदो पानी सङ्गति दिनुभएको छ। तर कतिले समय पाएर पनि यसलाई व्यवस्था गरेका छन्, तपाईँ जान्नुहुन्छ। तर जसले तपाईँको आदर गरेका छन्, गर्नुभएको छ, उहाँलाई तपाईँ परमेश्वरले पक्कै पनि जान्नुभएको छ। सहायता गर्नुहोस्। अब सबै कुरा तपाईँको हातमा राख्दछौँ। यसरी नै तपाईँले आगामी दिनहरूमा पनि सहायता गर्नुहोस्। सबै कुरामा तपाईँहरू जस यो समय साँच्चै नै प्रभु आज आबद्ध भइकन यी समयसम्म यो जिउँदो पानी सङ्गतिमा सामेल गराउनु भयो, उहाँहरूलाई सम्पूर्णलाई तपाईँले सहायता गर्ने काम गर्नुहोस्। अब जिउँदो पानी फेरि अझै सरल तरिकाले ल्याउने, जो साँच्चै नै प्रभु त्यहाँ जिउँदो पानीका साँच्चै आयोजक अथवा त्यहाँका अग्रजहरूले, संयोजक अथवा त्यहाँका सन्तगण अथवा त्यहाँका अध्यक्षगण जे भए पनि उहाँहरूले जुन तरिकाले साँच्चै नै प्रभु विश्वव्यापीमा रहेका आफ्नो लोकहरूलाई सहज तरिकाले यसरी साँच्चै जिउँदो पानी पुर्याउने प्रयत्न गर्नुभएको छ। अब यो सबै कुरामा तपाईँ रहनुहोस् र ठिकै मिलेर पुरा गर्ने काम गर्नुहोस्, प्रार्थना गर्दछौँ। अब सबै कुरा तपाईँको हातमा राख्दै यो समय आशिषमय तुल्याउनु भएको निम्ति र सहायता गर्नुभएको निम्ति धन्यवाद दिँदै छोटो बिन्तीमा धन्यवाद उद्धारकर्ता येशू मसीहको नाममा राख्छौँ। स्वर्गीय बाबु स्वीकार गर्नुहोस्।
आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्वको बिचमा, यात्रामा हुने, सङ्कटमा हुने, अझ अब झलखानामा हुने, आज हस्पिटलमा हुने, क्वारेन्टाइनमा हुने सम्पूर्ण तपाईँको प्रिय लोकहरूको साथमा आजदेखि सदा सर्वदा एक समय बनिरहेका हुन्। आमेन। जय मसीह।